ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। यहाँहरू सम्पूर्णलाई स्वागतम सुस्वागतम। आज हामी वैदिक कर्मकाण्ड विधिहरू अध्ययन गर्ने क्रममा वैदिक कर्मकाण्डको प्रशिक्षण अन्तर्गत हाम्रो लामो समयको प्रशिक्षण, 6 महिनाको प्रशिक्षण हाम्रो निरन्तर चलिरहेको प्रशिक्षणमा यो त्यही प्रशिक्षणको द्वितीय श्रृङ्खला अन्तर्गत कक्षा 8 को कर्मकाण्डमा हामी प्रवेश गर्दैछौँ। र कक्षा योभन्दा पहिले हामीले कर्मकाण्ड अन्तर्गत कक्षा 6 कक्षाको गुरुकुलीय पाठ्यक्रममा आधारित कक्षा 6 को कर्मकाण्ड 6 को कर्मकाण्डका जुन विधिहरू पुस्तकमा भएका समेटिएका सम्पूर्ण कुराहरू हामीले सिक्यौँ। र त्यसपछि हामी अहिले कक्षा 8 को यो कर्मकाण्डको विधिमा विशेष कक्षा 8 मा रहेको हवन पद्धतिको विषयमा चर्चा गर्दैछौँ। र यो हवन पद्धतिको विषयमा चर्चा गर्दै गर्दाखेरि हामीलाई अग्निस्थापना भनेर चाहिँ एउटा हामीले पुस्तकहरू देख्छौँ। भन्दाखेरि पनि हामीले पूजा गर्दाखेरि पनि के गर्ने भन्दा अग्नि भनेर अग्निस्थापना भन्छौँ। र ज्योतिषीय माध्यमबाट यसलाई हामीले यसको एउटा मुहूर्त निर्धारण गर्दै गर्दाखेरि पनि यसलाई अग्नि जुराउने भनेर भन्छौँ। र त्यसरी चाहिँ हामीले के गर्छौँ, हवन विधि जुन यो हवन गर्ने विधि छ, हवन विधिले चाहिँ हामीले प्रशिक्षण, यो प्रशिक्षण हामीले गर्दैछौँ। र यो हवन विधिको प्रशिक्षणमा हामीले अहिले आज, भोलि र पर्सिको दिनमा 3 दिनसम्म हामी निःशुल्क रूपमा 3 दिनको लागि फ्री कक्षा भनेर पनि यहाँ लेखिएको छ। सँगसँगै यो अनलाइन कर्मकाण्ड प्रशिक्षण हाम्रो पूर्ण रूपमा यो अनलाइनकै माध्यमबाट जसरी हामीले अहिले दिइरहेका छौँ, त्यसै गरी नै यो सधैँभरि नै यस्तै गरी नै यो कर्मकाण्डका कक्षाहरू चल्छ। र यहाँ भौतिक रूपमा उपस्थित भएर पनि अध्ययन गर्न पाउने अवसर छ। हजुरहरूलाई केही गरी भौतिक रूपमा उपस्थित भएर अध्ययन गर्न मन छ भने पनि सम्पर्क गरेर हजुरहरू आउन सक्नुहुन्छ। र त्यसपछि हजुर भौतिक रूपमै उपस्थित भएर आफू सँगै बसेर नै गुरुकुलीय माध्यममा गुरुकुलमै गुरुकुलका विद्यार्थीहरूसँग नै बसेर पनि अध्ययन गर्न पाउने एउटा अहिलेको सुनौलो अवसर छ। र त्यस्तै गरी हामी यो प्रशिक्षणमा अब हामी भदौ 20 गते अर्थात् आजकै दिनदेखि नै हामी यो प्रशिक्षण सुरुवात गर्दैछौँ। र यो प्रशिक्षण अब हाम्रो 6:15 देखि 7:30 सम्म बिहानको समयमा यो नेपाली समयअनुसार, र हजुर नेपालभन्दा बाहिर हुनुहुन्छ भने जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको समय नेपालबाटको यो समयलाई हजुरले कन्भर्ट गरेर आफ्नो समय मिल्छ कि मिल्दैन, कति बेला मिल्छ, यो कक्षा यो समयमा आफू उपस्थित हुन सकिन्छ कि सकिन्न भन्ने कुराहरूमा पनि हजुरहरू अझै प्रष्ट हुन सक्नुहुन्छ। केही गरी यही समयमा कक्षा लिन मिल्दैन भनेपछि चाहिँ के गर्ने, यही समयमा प्रशिक्षण लिन मिल्दैन भनेपछि हामीसँग यो संस्कृत ज्ञान मञ्जरी भन्ने एउटा युट्युब च्यानल छ। यो संस्कृत ज्ञान मञ्जरी भन्नेमा चाहिँ विभिन्न यस्ता यो कर्मकाण्डका प्रशिक्षणका भिडियोहरू आइरहेको छ। र यी भिडियोहरूमा हजुरहरूले आनन्दले यी भिडियोलाई हेरेर सँगै अगाडि बसे जस्तै गरी मजाले भिडियो लगाएर हेर्दै सुन्दै गर्दै पढ्दै आउन सक्नुहुन्छ। र अब यहाँ एकदमै राम्रोसँग सजिलो तरिकाले हजुरहरूलाई बुझिने गरी यहाँ सबै प्रेजेन्टेसन हामीले धेरै समयको लामो समयको मेहनत गरेर हजुरहरूलाई ट्रक्क भन्दै गर्दाखेरि बुझिने गरी सर्लक्क सबै बुझिने गरी हजुरले भन्दै गरेको कुरा, हामीले भन्दै गरेको कुरा, हजुरले सुन्दै गरेको कुरा, त्यो के गर्ने, कस्ताको ध्यान गर्ने, कस्तो कस्तो चिज चढाउने र आदि इत्यादि सबै कुराहरू यहाँ जस्तै प्रेजेन्टेसनमा यहाँ देख्न सक्नुहुन्छ। हजुरले गणेशको ध्यान भनिएको छ, गणेशजीलाई छेउमा राखेर गणेशजीको ध्यान गर्ने श्लोकहरू छन्। सँगसँगै अब यहाँ पञ्चायतनका कुराहरूदेखि लिएर यो षोडशोपचारका कुराहरू सबै कुराहरू चाहिँ के गर्न सकिन्छ, हामीले जस्तो चिज जे चिज हामीले पूजामा गर्नुपर्ने हो त्यस्तै गरी नै हामीले देख्न सकिन्छ। जस्तै अब यहाँ आह्वान गर्दाखेरि हामीले यस्तो मुद्रा प्रयोग गर्छौँ, के गर्छौँ, हातलाई यस्तो गर्छौँ, यस्तो मुद्रामा प्रयोग राखेर हामीले आह्वान गर्छौँ। भनेपछि देवताको आह्वान गर्दै गर्दाखेरि हामीले त्यो हातलाई कस्तो गर्ने, उत्तानो गर्ने कि घोप्टो पार्ने हो कि होइन, हात जोड्ने हो कि खाली हात जोड्ने हो कि देखि लिएर कर्मकाण्डमा यतिसम्म प्रक्रिया छन् कि हामी त्यो कर्मकाण्डको विधि गर्न त्यहाँ बसिसकेपछि हामीले कसरी गर्ने, के गर्ने, कुन कुरालाई कतातिर दाहिने हातले समातेर देब्रे हातमा राख्ने कि देब्रे हातले समातेर दाहिने हातमा राख्ने कि, यी र यस्तै यस्तै कुराहरू कर्मकाण्डका विधिमा धेरै छन्।
जुन चाहिँ हामी अल्मलिरहन्छौँ, हामीले सोधिरहन्छौँ र हामीले सोध्दै गर्दाखेरि यस्ता कुराहरू एकदमै ठ्याक्कै लेखेको, यहाँ यस्तो लेखेको छ भनेर देखाउने मान्छेहरूको पनि एकदमै कमी छ। र यस्तै गरेर धेरै कुराहरू जुन कुराहरू कर्मकाण्डमा हामी बसेपछि त्यहाँदेखि उठ्ने बेलासम्म चाहिँ कर्मकाण्डको विधिमा लेखिएको हुन्छ। के गरिएको हुन्छ, कर्मकाण्डको विधिमा बसेदेखि उठ्ने बेलासम्मका कुराहरू लेखिएको हुन्छ। यो सबै प्रक्रियालाई हामीले एकदमै विस्तृत रूपमा हेर्नेछौँ। विस्तृत रूपमा हेर्दै गर्दाखेरि हजुरहरूलाई थोरै झलक यो कसरी हामीले यो विधिहरू हेर्छौँ भन्ने कुरा पनि थोरै हामीले हेरेर त्यसपछि अगाडिका विषयमा प्रवेश गर्नेछौँ। कर्मकाण्डको हामीले योभन्दा पहिले यो 6 महिनाको प्रशिक्षण हो भन्नु मैले होइन, यो 6 महिनाको प्रशिक्षणमा हामी अहिले यो 3 महिना सकेर अब 2 महिनाको लागि यो कक्षा 8 को प्रशिक्षणमा जोडिएका छौँ र त्यसपछि अबको 1 महिना 1.5 महिना फेरि अझै 2 महिना जति हाम्रो कक्षा 7 को कर्मकाण्डको चाहिँ अध्ययन अध्यापन हुन्छ। हजुर केही गरी कक्षा 7 कोमा मात्रै जोडिन्छु भन्न चाहनुहुन्छ भने पनि हजुर पछि जोडिन सक्नुहुन्छ। र यो 6 महिना प्रशिक्षण चाहिँ हाम्रो सुरु भएको हो वैशाखको 6 गतेदेखि। हजुरहरूले यहाँ 6:30 बजेदेखि 8 बजेसम्मको समयमा देख्न सक्नुहुन्छ। र यसरी हामीले यो प्रशिक्षण सुरुवात भएदेखि हामीले कर्मकाण्डका धेरै कुराहरू सिक्यौँ। र धेरै कुराहरू सिक्ने क्रममा हामीले एकदमै आकर्षक स्लाइडहरूको माध्यमबाट, आकर्षक प्रेजेन्टेसनको माध्यमबाट हामीले यी कुराहरू प्रारम्भिक कुराहरूदेखि सिक्यौँ। जस्तै यहाँ ठ्याक्कै हेर्दै जाँदा यो कर्मपात्र विधिको एउटा आयो। अब कर्मपात्र भनेपछि जुन यो कर्मपात्रको भाँडो हुन्छ होइन, कर्मपात्रको भाँडो यतातिर छेउमा फोटोसहित छ, कस्तो हुन्छ भन्ने प्रसङ्ग हुन्छ होइन। प्रश्न होला हजुरहरूलाई कर्मकाण्ड भनेको के हो, कर्मपात्र भनेको के हो, कस्तो हो, त्यो कहाँ राखिन्छ होइन। अब त्यस्तै गर्दाखेरि अब यहाँ के छ, छेउमा हेर्नु त पण्डितजी एकदम भुँडे पण्डितजी चाहिँ टक्क टुप्पी पालेको होइन, टक्क टिका लाएर बसिराख्नु भएको छ। मजाले उहाँले चाहिँ के गर्नुहुन्छ, अब त्यो कर्मकाण्ड, यो कर्मकाण्ड गर्न गराउनुको लागि चाहिँ उहाँले मजाले वेदका मन्त्रहरू पढ्दै हुनुहुन्छ यसरी हात हल्लाउँदै होइन। त्यो पण्डितजी चाहिँ कहाँ बस्नु भएको छ, दक्षिण दिशातिर। दक्षिण दिशादेखि उत्तरतिर फर्किनु भएको छ। कर्ता चाहिँ पूर्वदेखि पश्चिमदेखि पूर्वतिर फर्किन्छ र त्यसपछि के गर्छन्, यहाँ भएका यी सबै कुराहरू, यी कुराहरू चाहिँ कर्मपात्रमा राख्छन्। र अब यहाँ दीप कलश गणेश हामीले यसरी यहाँ छ, त्यसपछि दीप कलश गणेश सँगसँगै दीप कलशको गणेशको स्थापना यसरी हुन्छ भनेर पनि हामीले थाहा पाउन सक्छौँ। र यी फुल यीहरू चाहिँ हजुरलाई यहाँ त्यसरी सामानहरू राखेर पूजा गर्न सकिन्छ भन्ने कुराहरू सँगसँगै यहाँ छेउमा कुश भनेपछि कुश देख्दाखेरि र त्यस्तै गरी जल भनेपछि जल देख्दै गर्दाखेरि चाहिँ हजुरलाई के हुन्छ, यस्ता मन्त्रहरू पछि पढ्दाखेरि पनि, मन्त्रहरू पढ्दाखेरि पनि जस्तै यहाँ हेर्नु कर्मपात्र भनेपछि यो कर्मपात्रको भाँडोलाई यो मन्त्रले गर्ने हो, के गर्ने हो, यो छुने हो कि यो मन्त्रले पानी हाल्ने हो कि के गर्ने हो, त्यो पढाउने बेलामा हामी पछि पढ्छौँ र केही त्यसका सठिक कुराहरू यहीँ लेखिएको पनि हुन्छ विधिमा। र त्यस्तै गरी कुश, अब कुश भन्ने बित्तिकै हजुरलाई यो पवित्रेस्तो वैष्णव्यौ सवितुर्वः भनेर यो मन्त्र कण्ठ गर्दै गर्दाखेरि, यो स्लाइड हेरेर यो मन्त्र कण्ठ गर्दै गर्दाखेरि यसले चाहिँ कुश को प्रयोग गर्ने रहेछ। त्यो कर्मपात्रमा कुशको टुक्राहरू राख्ने अथवा कुश राख्ने, पवित्रहरू राख्ने मन्त्र रहेछ यो भन्ने कुरा चाहिँ हामीले यो भन्दै भन्दै यो एकचोटि भनिन्छ, दुईचोटि भनिन्छ, चारचोटि भनिन्छ, यही स्लाइड हेरिराखिन्छ, भनिराखिन्छ। अब यो कक्षाभरि नै हामीले यी कुराहरू दैनिक रूपमा पढेका कुराहरू पुनरावृत्ति गर्छौँ, दिन प्रतिदिन दोहोऱ्याउँछौँ र त्यसरी यो पवित्र यस्तो भन्दै गर्दाखेरि छेउमा कुश देख्न पाउँछौँ। अनि त्यस्तै गरी अब जल सन्नो देवी भन्दै गर्दाखेरि जलको फोटो देख्नु, यो सन्नो देवी भनेर हजुरलाई मन्त्रकण्ठ गर्नलाई 50 चोटि भन्दाखेरि यो मन्त्रकण्ठ हुन्छ भने 50 चोटिसम्म हजुरले छेउमा जल र जलको मन्त्र देख्नुहुन्छ। त्यसपछि अब यो सन्नो देवी कहीँ पनि प्रयोग गर्नु पर्यो अथवा कतै कुनै ठाउँमा देवी देवताको पूजा गर्दै गर्दा केही गर्दै गर्दा जल चढाउनु पर्यो भनेपछि हजुरलाई यो सन्नो देवी भन्ने मन्त्र हो याद आउँछ होइन। अब के गरी चन्दन, अब चन्दन लगाइदिनु पर्यो, कसैलाई चन्दन लगाइदिनु पर्यो देवी देवताको पूजा गर्दाखेरि अथवा कोही अरू व्यक्तिलाई लगाइदिनु पर्यो, त्यो चन्दन चढाउने मन्त्र के रहेछ, कसरी चन्दन चढाइँदो रहेछ भन्ने कुरा गर्नु पर्यो भने चाहिँ चन्दन भनेर यो गन्धद्वाराम दुराधर्षाम नित्यपुष्टाम करीषिणीम भनेर यो मन्त्र भन्दै गर्दाखेरि, श्लोक भन्दै गर्दाखेरि चाहिँ हजुरहरूलाई के हुन्छ, यो चन्दन छेउमा देखेपछि यो मन्त्रले चन्दनको प्रयोग गर्ने रहेछ भन्ने कुराहरू थाहा हुन्छ। र त्यसै यसरी थाहा होस् भनेर पनि एउटा के भन्छ, पढाउनेमा चाहिँ पढाउने मान्छेलाई चाहिँ लाटो तरिकाले पढाउनु पर्छ अरे कि त्यो सबैभन्दा त्यहाँ त्यो कक्षामा नजान्ने विद्यार्थीलाई मध्यनजर गरेर गुरुले पढाउनु पर्छ भन्ने चाहिँ पढाइको नियम हुन्छ। के हुन्छ, त्यो कक्षाको सबैभन्दा कमजोर विद्यार्थी जो छ, कमजोर विद्यार्थीलाई खोजेर अथवा कमजोर विद्यार्थीले आफूले कसरी पढाउँदाखेरि त्यो कमजोर विद्यार्थीले चाहिँ त्यो कक्षाभरिको कमजोर विद्यार्थीले बुझ्छ, त्यस्तो तरिका अप्नाएर पढाइयो भने चाहिँ अनि बल्ल त्यो गुरुलाई चाहिँ त्यो शिक्षकलाई चाहिँ के मानिन्छ, एकदमै उत्कृष्ट शिक्षक मानिन्छ। त्यस्तो अनि त्यसरी ट्याक्कसँगले सबैले के गर्छ, लाइक गर्छन् हो। त्यही भएर अब हामीले अब यहाँ हजुरहरू लाटा त हुनुहुन्न होइन, बाठे हुनुहुन्छ सबैजना, एकदमै त्यो नजान्ने विद्यार्थी जस्तो पनि हुनुहुन्न। तर पनि के छ, एउटा उमेर पाएको उमेर भयो, अनि यो उमेरमा चाहिँ के हुन्छ, कण्ठ गर्न गाह्रो हुन्छ। दिन प्रतिदिन त्यो हेरेको हेरे चाहिँ हेरेको हेरे हेरेको हेरे गर्दाखेरि चाहिँ यो चिज कण्ठ होस् होइन। जस्तै यही चिज कर्मकाण्डको कक्षा 6 को जुन पाठ्यक्रममा दिएको कलर एकदम कलरफुल, अहिलेका पुस्तकहरू चाहिँ एकदम कलरफुल छन् र पनि के छ, अब यसरी सबै कुराहरू चित्रको रूपमा प्रस्तुत गरिदिएको छैन। कक्षा 6 को कर्मकाण्डको पुस्तक हजुरहरूलाई यहाँ स्क्रिनबाट प्रस्तुत छ र यो पुस्तकमा पनि यी सबै कुराहरू जति कुराहरू दिएको छ नि, यी कुराहरू चाहिँ चित्रबद्ध दिएको छैन, किनभने चाहिँ यो कक्षा 6 मा विद्यार्थीले कक्षा 6 मा पढ्ने कुरा हो। भनेपछि कक्षा 6 मा पढ्ने कुरामा जस्तै अब यहाँ प्रदक्षिणा भन्यो होइन, अब त्यस्तै गरी यहाँ के भन्यो, निराजनम भन्यो। अब निराजनम भनेको ठाउँमा चाहिँ हजुरहरूले यहाँ हामीले यहाँ देखाउने प्रेजेन्टेसनमा चाहिँ हजुरले के गर्नुहुन्छ, निराजनम भनेपछि त्यो निराजनको अर्थ के हो त्यो फोटोबाटै बुझ्नुहुन्छ। हजुरले अहिले निराजन भनेको अर्थ बुझ्नु भएन होइन, ताम्बुलम भनेको अर्थ बुझ्नु भएको छैन, भनेपछि ऋतुफलम भनेको अर्थ बुझ्नु भएको छैन भने पनि अब यो हाम्रो जुन यो कर्मकाण्डको यो प्रशिक्षणको यो स्लाइड छ हामीले बनाएको, यो स्लाइडबाट चाहिँ हजुरले प्रष्ट रूपमा बुझ्नुहुन्छ कि हजुरले त्यो निराजनम भनेको त्यसको अर्थ नबुझ्दै त्यसको कुराहरू चाहिँ बुझिसक्नुहुन्छ। अनि त्यसमा कक्षा 6 मा चाहिँ भोजन विधि आदि, भोजन विधि, सन्ध्यावन्दन विधि आदि यस्ता हेर्नु त यो गण्डूष विधि भनेर यसरी हामीले मुख कुल्ला गर्नुको कारण के हो, दन्त धावन गर्दाखेरि के हुन्छ, त्यस्तै गरी अब दन्त धावन गर्ने मन्त्रहरू के हुन्, कसरी दन्त धावन गर्ने र मौन धारण। हेर्नु त यहाँ छेउमा मुखमा चाहिँ चेन बन्द गर भन्छ नि, त्यस्तो मुखमा चेन बन्द गरेर बस्नुपर्ने चाहिँ कुन कुन अवस्था परिस्थिति हो, जुन अवस्था परिस्थितिमा हामी धेरै बोल्न हुँदैन होइन। अब हजुरले यो मौन धारणम भनेको यसको अर्थ बुझ्नु भएको छैन भने पनि यो मुखमा चेन लगाएको फोटो देखेपछि चाहिँ हजुरले के गर्नुभयो, हजुरको दिमागमा यो श्लोक कण्ठ गर्दै गर्दाखेरि चाहिँ यो चित्र सधैँभरि हजुरको मानस पटलमा आउँछ र त्यसपछि हजुरले यस्तो यस्तो अवस्था परिस्थितिमा चाहिँ चुप लाएर बस्नुपर्छ है, मौन बस्नुपर्छ भनेर हजुरलाई थाहा हुन्छ। र यस्तै गरी अब यहाँ विभिन्न कुराहरू छन्, यहाँ विष्णु स्तुति भनेर शिव स्तुति, त्यस्तै गरी यहाँ अगाडि गएर षोडशोपचारमा यो ताम्बुलम भनेका जस्ता कुराहरू पनि आउँछन् र प्रारम्भिक कुराहरू पनि बेसिक कुराहरू पनि छन् जुन कर्मकाण्डमा हामी लाग्दै गर्दाखेरि हामीले जान्नुपर्ने, पढ्नुपर्ने र ती कुराहरू हजुरले केही गरी मैले पुरै पढ्छु भन्नुहुन्छ भने चाहिँ हजुरले यो पुरानो प्रशिक्षणहरूको भिडियो दिएर पढ्न सक्नुहुन्छ। र केही गरी मलाई प्रारम्भिक कुराहरू आउँछ, मैले यो मात्रै पढ्छु भन्नुहुन्छ भने हजुरहरूले यो अग्नि स्थापनाको प्रशिक्षणमा मात्रै जोडिएर यसको भरपुर फाइदा उठाउन सक्नुहुन्छ। र त्यस्तै गरी मैले भन्दै थिएँ अर्घ्य स्थापना, अर्घ्य स्थापनामा अब अर्घ्य कस्तो हुन्छ होइन, के के राखिएको हुन्छ देखि लिएर सबै कुराहरू यहाँ चाहिँ यसरी देखाइएको छ। शङ्ख पूजनम भनेपछि शङ्खको पूजा गरेको, शङ्खको ध्यान गरेको होइन, शङ्ख घण्ट अनि पञ्चायतन देवता भन्दै गर्दाखेरि यहाँ पञ्चायतन देवताको पुरै पञ्चायतन देवता कसरी कहाँ कहाँ कुन कुन ठाउँमा कसरी कसरी स्थापना हुन्छ भन्ने कुराहरू, जस्तै कसरी विष्णुको मन्दिर बनाउँदै हुनुहुन्छ, विशेष विष्णुको मन्दिर छ कुनै ठाउँमा ठुलो विष्णुको मन्दिर छ, त्यो विष्णुको मन्दिर वरिपरि चाहिँ हजुरले शिवको, दुर्गा देवीको अथवा ग्रहहरूको राख्दै हुनुहुन्छ भने त्यस्तो त्यो पञ्चायन देवता भनेर हामीले घरमा थालीमा राखेर पूजा गर्दाखेरि पनि पञ्चायन देवता यिनै पाँचवटा रूपमा पूजा गर्छौँ भने बाहिर मन्दिर बनाउँदाखेरि मन्दिरमा पनि यिनै पञ्चायतन देवताको चाहिँ दिशाहरू मिलाउँछ। अब त्यसमा हजुरले त्यहाँ गएर वास्तुमा प्रयोग गर्न सक्ने होइन, वास्तु अनुसारले कुन कुन ठाउँमा कुन देवताको मन्दिर कुन ठाउँमा बनाउने हो भन्ने प्रसङ्गमा हजुरले यो पञ्चायतन देवताको पूजाको क्रमबाट र यसको जुन यहाँ स्थापना दिएको छ, जस्तै यहाँ शिव पञ्चायतन, अहिले धेरै जसो शिवका मन्दिरहरू हजुर हाम्रो गाउँघरमा धेरै छन् भनेपछि शिवजीको मन्दिर बनाउँदै गर्दाखेरि शिवजीको मन्दिर छ कुनै ठाउँमा भनेपछि शिवजीको मन्दिरदेखि दायाँ बायाँ हामीले कुन कुन देवी देवताको मन्दिर राखेर कसरी त्यो मन्दिरको वरिपरि मन्दिर बनाउनु पर्ने रहेछ, थप्नु पर्ने रहेछ भन्ने कुरा पनि हामीलाई यहाँदेखि थाहा हुन्छ। यो कुरा चाहिँ प्रष्ट रूपमा हामीले यहाँ यसरी यो सबै हजुरलाई फोटोबाट देख्दाखेरि चाहिँ सजिलो होस् भनेर यसरी यो पाठ्य सामग्रीहरू तयार गरिएको छ। र सङ्कल्प भनेपछि अब यहाँ यो सङ्कल्पको बारेमा पनि छ।
विशेष यहाँ कुराहरू कहाँ कहाँ कसरी गर्ने भनेर। अनि त्यसै गरी यो विषयहरू धेरै विषयहरू छन् जुन विषय चाहिँ हजुरले एकदमै आवश्यक मात्रामा बुझ्नुपर्ने पढ्नुपर्ने है। जस्तै गरी यहाँ हेर्नु, स्नानम भन्यो भने जल स्नान गराउने, पञ्चामृतम भन्यो भने छेउमा हेर्नु त देख्दाखेरि खाउँ खाउँ लाग्दो पञ्चामृत छ है, को कोलाई खान मन लाग्यो फुत्त स्नान गरेर झिकेर खान मिल्छ भने खानु है त। र त्यस्तै गरी अब यहाँ रुद्री जुराउने यसको छ, अनि सँगसँगै यसको रङ्गबन्दीको प्रक्रिया छ, अनि रुद्राभिषेकको लागि हामीले गर्ने प्रक्रियाहरू, र त्यस्तै गरी दीप कलश गणेशका पूजाहरू पनि हामीले यसरी यस्तै आकर्षक प्रेजेन्टेसनको माध्यमबाट चाहिँ के गर्छौँ, अध्ययन गर्छौँ। र आकर्षक यो प्रेजेन्टेसनको माध्यमबाट हामीले यसलाई अध्ययन गर्दै गर्दाखेरि योभन्दा अगाडि हामीले के कसरी हेर्ने भन्ने कुरा छ। सबैभन्दा पहिला सुरुमा कक्षा 8 को हामीले के गर्छौँ, कक्षा 8 को चाहिँ सर्व विषय सूची हेर्छौँ। विषय सूचीमा अनि त्यसपछि त्यहाँ भएका कुराहरू सरसर्ती हामीले तिनै विषय सूचीमा भएका कुराहरूलाई हेर्नेछौँ। र 8 कक्षाको कर्मकाण्ड एउटा सामान्य हामीले एउटा कर्मकाण्ड गर्दै गर्दाखेरि पूजा गर्दै गर्दाखेरि सधैँ आवश्यक पर्ने के गर्ने, सधैँ पूर्वाङ्ग पूजा सधैँ आवश्यक हुन्छ। त्यस्तै गरी पूर्वाङ्ग पूजामा जस्तै यो कक्षा 6 को कर्मकाण्ड हामीले पढाइसक्यौँ भने 6 कक्षाको कर्मकाण्डमा पनि तिनै पूर्वाङ्ग पूजाहरू छन्। र केही गरी हजुरले यो 8 कक्षाको कर्मकाण्ड मात्रै पढ्नुभयो भने पनि पूर्वाङ्ग पूजाहरू त्यहाँदेखि तयारी गरेर र केही मात्रामा मात्रै, थोरै केही मात्रामा मात्रै सपोर्ट लिने हो, त्यति धेरै सपोर्ट सबै हाम्रो 6 कक्षाको पढ्नै पर्छ भन्ने पनि हुन्न। यो 8 कक्षाको विषयहरू बुझ्नको लागि केही मात्रामा बुझेको हुनुपर्छ, मन्त्रहरू हेरेर सर उच्चारण गर्न जान्ने हुनुपर्छ, श्लोकहरू उच्चारण गर्न जान्ने हुनुपर्छ। के गरी त्यो पनि आउँदैन भने पनि हामीले केही समय पहिलो हप्ता 10 दिनको समयमा हजुरहरूलाई त्यस्तो पनि त्यो पनि प्र्याक्टिस गराउँछौँ। र दिनदिनै के छ, एउटा सिद्धान्त चाहिँ के हो, जसले मुख खोल्यो त्यसले सिक्यो, मुख नखोल्नेले चाहिँ के गर्यो के गर्यो हामीलाई थाहा छैन है। त्यही भएर आएर कक्षामा आउने, बोल्ने र मुख खोलेर आफूले सरसँगले मन्त्रहरू उच्चारण गर्ने, भन्ने, श्लोकहरू उच्चारण गर्ने बानी लगाउनु पक्कै पनि 2 महिनामा चाहिँ के सक्नु पर्यो, यो कर्मकाण्डको कक्षा 8 को यो कर्मकाण्ड चाहिँ सक्नु पर्यो। अब यो कर्मकाण्डमा यहाँ पोइन्ट टु पोइन्ट गर्दाखेरि यहाँ शीर्षकको रूपमा चाहिँ 16वटा शीर्षकहरू छन् र यो 16वटा शीर्षकहरूमा चाहिँ हामी विस्तृत रूपमा खुलेर यसको विषयमा चाहिँ चर्चा परिचर्चा गर्छौँ। र त्यसपछि यसको लागि आवश्यक पर्ने अरू अन्यत्रबाट पनि सङ्ग्रह गरेर हामीले हजुरहरूलाई आवश्यक सामग्रीहरू दिन्छौँ। र त्यस्तै गरी अब यहाँ छ सामान्य होम विधि, अग्निस्थापना विधि भनेर, जुन यो चाहिँ हाम्रो अग्निस्थापनाकै विधि भनेर हामीले अघिदेखि नै चर्चा गरिरहेका छौँ। त्यस्तै गरी अब गर्भाधान भनेको चाहिँ हाम्रो 16 संस्कारमध्ये हामी जन्मिनभन्दा पहिला चाहिँ हाम्रो बुवा आमाले अप्नाएको प्रकृति है, अथवा हामीले अब सन्तान जन्माउनु पऱ्यो भनेपछि सन्तान कसरी जन्माउने होइन, सन्तान जन्माउँदाखेरिको त्यो दिन कस्तो हो, त्यो कुपुत्र जन्माउने कि सुपुत्र जन्माउने भनेर हजुरहरू कस्तो हो, सुपुत्र हो सबैजना है। अब कोही कोही फाटाफुट्टा आकल ढुकल कहिले काहीँ कुपुत्र जन्मिन्छन् क्या होइन, के गर्छ कुपुत्र जन्मिन्छन्। अब त्यो राम्रोसँग सुपुत्र जन्माउनु परेपछि त्यो गर्भाधान चाहिँ कसरी गर्ने, कहिले गर्ने, अनि त्यसमा चाहिँ छोरा जन्माउनलाई कहिले गर्भाधान गर्ने, जस्तै जोड र बिजोड सङ्ख्याका कुराहरू आउँछन् होइन, त्यहाँ अरू आफ्ना दशा ग्रहका कुराहरू आउँछन्, अनि त्यो त्यहाँ तिथि बार नक्षत्र योग करणका कुराहरू आउँछन्। यी सबैलाई गर्भाधानको प्रक्रियामा चाहिँ यहाँ केही मात्रामा यहाँ पनि बताइएको छ, त्यो कुरालाई पनि हामीले अध्ययन गर्छौँ र गर्भाधानको प्रक्रिया कसरी गर्ने भन्ने कुराहरू पनि यहाँ सिक्छौँ। त्यस्तै गरी पुंसवन भनेको यो गर्भाधान भइसकेपछि पछि हुने संस्कार, सीमन्तोन्नयन भनेको पनि यो 4 महिना 6 महिनाभित्र हुने संस्कार। त्यस्तै गरी जातकर्म भनेको चाहिँ न्वारन, अब हामीले जातकर्म अनि त्यस्तै गरी नामाकरण संस्कार छ यहाँ तल होइन, यसरी। अनि षष्ठीका देवी पूजा भनेको चाहिँ हामीले भाग्यले के अरे हाम्रो विधाताले छैटीमा हाम्रो भाग्य लेख्दैछन् भन्छौँ नि हामी, त्यो षष्ठीका देवीको पूजा गरेर कसरी छैटीमा हाम्रो भाग्य लेख्छन् विधाताले भन्ने प्रक्रिया पनि यहाँ छ। र छैटीमा विधाताले भाग्य लेख्दै गर्दाखेरि हामीले के कस्ता प्रक्रियाहरू अप्नाएर ती विधाताले चाहिँ राम्रो हाम्रो भाग्यमा चाहिँ राम्रो कुराहरू लेखिदिनु भनेर त्यसका प्रक्रियाहरू अप्नाउन सकिन्छ। र त्यही अनुसारले छैटीको दिनको स्थिति अनुसारले नै व्यक्तिको पुरा जीवन चाहिँ निर्धारण हुन्छ भनेर पनि एउटा शास्त्रीय मान्यता छ। त्यही भएर त्यति बेला त्यो व्यक्ति जस्तो इच्छा आकाङ्क्षामा जसरी प्रस्तुत हुन्छ त्यसै गरी नै त्यो व्यक्ति चाहिँ के हुन्छ, जीवनभरि नै त्यो व्यक्ति त्यसैमा सफल हुन सक्छ भन्ने प्रसङ्गहरू आउँछ। त्यसै गरी अन्नप्राशन संस्कार छ, कर्णभेद छ, जन्मोत्सव विधि छ। अन्नप्राशन भनेको भातखाइ गर्नु, कर्णभेद भनेको कान छेर्नु, त्यसै गरी जन्मोत्सव भनेको जन्म दिनको दिन पूजा गर्ने प्रक्रियाहरू के कसरी, हामीले कसरी जन्मदिनको पूजाहरू गर्नुपर्छ, प्रत्येक वर्ष त्यहाँ अष्टचिरञ्जीवीको पूजा गर्छौँ हामीले, त्यो कसरी गर्ने। त्यस्तै गरी स्वस्थानी व्रत पूजा, स्वस्थानी कसरी सुरु गर्ने, कसरी स्वस्थानी चाहिँ समापन गर्ने। त्यस्तै गरी स्थानीय पूजा भनेको आफ्नो कुल पूजा गर्नु पर्यो, आफ्नो स्थानीय देवी देवताको थानी मानी भन्छन् नि, त्यो थानी मानीको पूजा गर्नु पर्यो भनेपछि चाहिँ हजुर हामीले कसरी गर्ने। त्यस्तै गरी दश दान विधि भनेको चाहिँ अब यहाँ जन्मिने बेलादेखि कहाँ भयो, जन्मिने बेलादेखि के छ यहाँ सुरु चाहिँ कसरी भयो भन्दा जन्मिने बेलादेखि सुरु भएर अब दश दान विधि भनेको अन्तिममा अब मर्ने बेला है भयो है म भन्ने बेला पुगेपछि चाहिँ के गर्नु पर्यो, 10 दान गर्नु पर्यो। त्यसपछि पञ्चधेनु दान गर्नु पर्यो होइन, अष्टमहादान गर्नु पर्यो। अनि त्यसपछि चाहिँ के गर्नु पर्यो, दाह संस्कार दश गात्र विधि छ भनेर भनिएको हो। अब 10 दान गर्नु पर्यो, वैतरणी गर्नु पर्यो। पञ्चधेनु भनेको चाहिँ वैतरणी दान, वैतरणी गर्ने भन्छौँ, गाई दान गर्ने भन्छौँ होइन। त्यस्तै गरी अष्टमहादान गरेर चाहिँ अनि के हुन्छ, हामीले यो शरीरबाट हाम्रो आत्मा निक्लिसकेपछि यो शरीर चाहिँ के हुन्छ, मुडो हुन्छ। कस्तो लडेको काठको मुडो जस्तो, बर्खामा गङ्गामा बगेर आएको मुडो हुन्छ नि, त्यस्तो काठको मुडो लडिरहेको देख्नु भएको छ होइन। त्यो आत्मा शरीरबाट निक्लियो भनेपछि चाहिँ के हो, मुख्य चिज नै त्यही हो। हजुरसँग मोबाइल त छ, तर मोबाइलमा क्लास लिइराख्नु भएको छ, ब्याट्री सकिनेवाला छ भनेपछि त्यो चाहिँ के हो, त्यसको केमा हुनुपर्ने विशेष चिज हो, जुन चिज बिना त्यो मोबाइलको डिस्प्लेको काम छैन। मोबाइलले यसले यहाँ मैले थिचेपछि हिजो चाहिँ यहाँ छुँदाखेरि काम गर्थ्यो भन्ने कुराको अर्थ छैन होइन, कुनै कुराको पनि अर्थ छैन। त्यही भएर यो मुख्य चिज जुन हो त्यो चाहिँ विशेष महत्त्वपूर्ण, मुख्य चिज महत्त्वपूर्ण हुन्छ भनेर जस्तो यो चाहिँ के हो, हाम्रो शरीरको मुख्य चिज भनेको चाहिँ आत्मा हो। त्यो यो शरीरबाट निक्लिएर हामीले यो शरीरलाई चाहिँ गएर चाहिँ दाह संस्कार गर्ने बेलाको प्रक्रिया कस्तो हुन्छ, मान्छे मरिसकेपछि कसरी त्यसको दाह संस्कार गर्ने। अनि दश गात्र कर्म भनेको चाहिँ दश गात्र होइन, मान्छे मृत्यु भइसकेको व्यक्तिको आत्मा चाहिँ कुनै निश्चित ठाउँमा जान्छ र त्यो प्रेत योनिमा हुन्छ दश गात्र कर्म नगर्ने बेलासम्म, र सपिण्डी गरिसकेपछि चाहिँ त्यो के हुन्छ, त्यो आत्मा चाहिँ त्यो प्रेतबाट पितृ बन्छ। अनि त्यसपछि दशगात्र भनेको चाहिँ त्यो प्रेतले जो मरिसकेकालाई हामीले पितृ भन्छौँ नि, त्यो यो दशगात्र कर्म नगर्ने बेलासम्म चाहिँ त्यो प्रेत योनिमै घुमिरहेको हुन्छ। र यो दशगात्र कर्ममा चाहिँ विशेष गरी दशगात्र कर्ममा हाम्रा शरीरका 10वटा अङ्ग प्रत्यङ्गहरूको विकास हुन्छ, जुन पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय, त्यो ज्ञान गर्ने र कर्म गर्ने खालका जुन पाँच पाँचवटा इन्द्रियहरू छन्, यो इन्द्रियलाई 10वटा शरीरका अङ्ग प्रत्यङ्गलाई र त्यस्तै गरी 10वटा इन्द्रियलाई हामीले जागृत गरेर त्यसपछि त्यो प्रेतलाई चाहिँ के गर्छौँ, एउटा शरीरमय बनाउँछौँ। त्यो शरीरमय बनाउने प्रक्रियालाई चाहिँ दशगात्र भनेर भन्छौँ है। दश भनेको 10, गात्र भनेको शरीरका शरीरहरू, 10 प्रकारका शरीरहरू, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। त्यस्तै गरी हाम्रा शरीरमा भएका हात खुट्टा आदि यी कर्म गर्ने कुराहरूलाई चाहिँ दशगात्र कर्म भनेर भनिन्छ। र हामीले यो प्रशिक्षणमा चाहिँ अब यत्रो धेरै कुरा त सुनियो होइन, यहाँ यति धेरै कुराहरू त रहेछन् भन्ने कुरा पनि थाहा भयो। तर अब हामीले यो प्रशिक्षणमा हामीले एउटा प्रयोगसहित त्यसको सबै प्रेजेन्टेसनमा हामीले सबै चिज देखाएर चाहिँ हामीले के गर्छौँ, यो माथिका कुराहरू 1 नम्बरदेखि 12 नम्बरका यति कुराहरू चाहिँ हामीले सर्वत्र सबै कुराहरू हेर्छौँ। ल यो प्र्याक्टिकल्ली नै हजुर अगाडि बसेरै हामीसँग भौतिक रूपमा उपस्थित भएर पढे जस्तै गरी नै यो चाहिँ पढाइमा चाहिँ त्यस्तो खालको पढाइ हुन्छ। र त्यसपछि हजुरले अझ यसको ठ्याक्कै प्र्याक्टिकलै गर्न मन लाग्यो भने पनि हामीसँग स्थानहरू उपलब्ध छन् र हामीसँग त्यो सम्बन्धी विषय, त्यो सम्बन्धी त्यसको तयारीमा पनि हामी छौँ। र हजुरहरू त्यही गरी सबैजना उपस्थित भएर र प्र्याक्टिकल कक्षा गराउनु भन्ने त्यस्तो इच्छा जागृत गर्नुभयो भने यो प्रशिक्षण लगत्तै यसको प्रयोगात्मक प्रशिक्षण पनि हुन्छ। सम्भवतः दसैँ तिहारको बिचमा हाम्रो जुन 81 सालको 2081 सालको अहिलेको दसैँ तिहारको बिचमा हामीले यसको प्रयोगात्मक कक्षा गर्ने कि भनेर पनि सोचिरहेका छौँ। र यो भिडियो अहिले हजुरहरू उपस्थित भएका र पछि यो भिडियो युट्युबमा सुन्दै गरेकाले पनि केही गरी इच्छा छ भनेपछि हजुरहरूले हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र यी कुराहरू चाहिँ हामीले के गर्छौँ, 12 नम्बरसम्मका विषयहरू चाहिँ हामीले पुरै एक एक त्यसको सबै विषयहरूसहित हेर्छौँ। र तल जुन पितृकर्म भनेर हामीले भन्छौँ, माथिका देवकर्म, त्यस्तै गरी तलका पितृकर्महरूको चाहिँ हामीले विधि निर्देश मात्रै गर्छौँ। त्यसको चाहिँ अब हामी पनि भर्खरै भर्खरैको फुच्चे हो क्या, के हो, हामीलाई चाहिँ यी कर्महरूमा अलिकति पढेको विषय त थाहा छ, तर अनुभव अलिकति कम छ। अनुभव कम नभएको विषयमा त्यति धेरै बोल्न मजा आउँदैन भन्छ नि त्यो मजा आउँदैन भने जस्तै हुन्छ हामीलाई। त्यही भएर हामीले चाहिँ के गर्छौँ, विधि निर्देश गर्छौँ र अरू कोही गुरुहरूको माध्यमबाट गुरुहरूलाई बोलाएर गर्नु पर्यो, हजुरहरूले इच्छा राख्नुभयो भनेपछि कोही विज्ञ गुरुहरूलाई बोलाएर, अनुभवी गुरुहरूलाई बोलाएर त्यसपछि हजुरहरूलाई यो कक्षामा केही दिन हामीले विधि निर्देश गरिसकेपछि एक दिन दुई दिन उहाँबाट उहाँको विज्ञ यसैको अनुभव गरिराख्नुभएका गुरुबाट अनुभवसहितको यो पछाडिका यो जुन 13, 14, 15, 16 नम्बरका यी पितृकर्महरू छन्, यी कर्महरूलाई हजुरले हामीबाट विधि निर्देश र हजुरहरूले इच्छा राख्नुभयो भनेपछि त्यसको अनुभव गरेका व्यक्तिहरूलाई यो गर्दाखेरि विशेष के ध्यान दिनुपर्छ भन्ने कुराहरू हो। विधि निर्देशमा यस्तो विधि निर्देश हुन्छ कि यसरी बस, यसरी उठ, यतिचोटि हातमुनि गर, होइन, यता फर्केर यस्तो कर्म गर भन्ने सबै विधिमै हुन्छ। एउटा विधि निर्देश भनेको चाहिँ के हो, कोही व्यक्ति टाढा बसेर फोनमा भनेर ल यस्तो गर, त्यो दायाँतिर यस्तो छ, दायाँतिर फर्केर यस्तो गर भन्नु, त्यो देब्रेतिर फर्केर यस्तो गर भन्नु चाहिँ के हो, विधि निर्देश हो। भनेपछि हामीलाई त्यत्तिको भरोसा सम्भवतः हजुरहरूलाई हामीलाई सबैलाई पुग्ला, नपुगेको खण्डमा त्यसको अझै प्रयोगात्मक सहित हेर्न त यस्तो चिजहरू गाह्रै हुन्छ, किनभने यसको प्रयोगात्मक गर्न पनि अप्ठ्यारो हुन्छ होइन। मान्छे नमरी कहाँ मान्छे मरेको कर्म गर्नु होइन, त्यसको सिक्दाखेरि हामीले यसलाई सिक्ने हो र त्यो प्रयोगात्मक रूपमा हेर्नको लागि चाहिँ हामीले यो चिजमा थोरै यसको बारेमा चाहिँ हामीले विधि निर्देश गर्छौँ। त्यसपछि विज्ञ गुरुहरूबाट उहाँहरूको अनुभव सुनाउँछौँ। र त्यस्तै गरी अब यो छ अर्को कर्मकाण्डको, यो कर्मकाण्डको अर्को यो कक्षा 6 को, कक्षा 6मा भएका विषयहरू हामीले प्रारम्भिक विषयहरूसहित यो सबै भिडियो, यो पुरै भिडियो चाहिँ प्रशिक्षणमा हाम्रो आकर्षक प्रेजेन्टेसनहरूको माध्यमबाट यो कक्षा 6 को कक्षा भइसकेको छ। यो चाहिँ अनलाइन कक्षा भइसकेको छ। यसको पुरै अगाडिदेखि पछाडिसम्म हजुरहरूले अहिले स्क्रिनमा जति पनि देख्दै हुनुहुन्छ विषय सूची, यो विषय सूचीका सबै कुराहरू चाहिँ अध्ययन भइसकेको छ र यो कक्षा समापन भएर हामी अहिले यो 8 कक्षाको प्रशिक्षणमा छौँ, यो विषयमा प्रवेश गरेका छौँ। हजुरहरूलाई केही गरी यो चाहियो, अब यसको भिडियोहरू हेर्न मन लाग्यो, कसरी पढाउँदा रहेछन् यिनीहरूले भनेर हेर्न मन लाग्यो भने पनि हजुरहरूले के गर्न सक्नुहुन्छ, युट्युब च्यानलमा गएर फटाफट युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। संस्कृत ज्ञान मञ्जरी भनेर युट्युब च्यानलमा जाने, त्यस्तै गरी यशो बालकृष्ण भनेर यो युट्युब च्यानलमा जाने र यो युट्युब च्यानलमा गएर ज्योतिषसँग सम्बन्धित विषयहरू हेर्न सकिन्छ। धेरै ज्योतिषका धेरैवटा विषयहरू, जुन विषयहरू ज्योतिषका पनि हामीलाई एकदम आधिकारिक विश्वविद्यालयमा पढाइ हुने, विश्वविद्यालयले मान्यता दिएका र अहिलेको पछिल्लो समय एकदमै मिल्दाजुल्दा ग्रन्थहरू जुन छन् यी ग्रन्थहरूको बारेमा हाम्रो प्रशिक्षण चल्छ। र यो प्रशिक्षणमा फेरि सबै ग्रन्थबद्ध नै प्रशिक्षणहरू छन् र ज्योतिषको पनि हामीसँग त्यस्तै आकर्षक प्रेजेन्टेसनको माध्यमबाट चाहिँ हामीले कक्षाहरू दिन्छौँ। र यो आकर्षक प्रेजेन्टेसनको माध्यमबाट हाम्रो कक्षाहरू दिँदै गर्दाखेरि चाहिँ हामीले यी सबै कुराहरू के गर्छौँ, प्रेजेन्टेसनकै माध्यमबाट हेर्छौँ। र प्रेजेन्टेसनको माध्यमबाट हेर्दै गर्दाखेरि चाहिँ यहाँ सबै कुराहरू भएका जति कुराहरू हामीले के गर्छौँ सबै प्रेजेन्टेसनको आकर्षक प्रेजेन्टेसनहरूको माध्यमबाट, जस्तै यहाँ हेर्नु त के छ, मान्छेको राशि 12वटा राशि चाहिँ यसरी निर्धारण हुन्छ भनेपछि यहाँ पुरै व्यक्तिको शरीरका अङ्ग प्रत्यङ्गहरू सहितको कुण्डली छ। अरू अरू छेउमा अर्को कुण्डली, अर्को कुण्डली, माथि टेबलहरू सँगसँगै यसको अगाडि पछाडि यसका लेखेका लेखहरू सबै चिज हामीले हेरिसकेपछि हामी के हुन्छ, प्रष्ट हुन्छ। अनि त्यसपछि अब हेर्न त यहाँ यी सूर्य आदि ग्रहहरूको कारक तत्त्वमा ग्रहको स्वरूपमा सूर्य कस्तो हो, आत्मा हो कि मन हो कि बल हो कि बोली हो कि ज्ञान वासना दुःख के हो, यो चिज हामीले सबै चिज यसको चाहिँ हामीले के गर्छौँ, यसको आकर्षक प्रेजेन्टेसनहरूको माध्यमबाट यसरी हेर्छौँ, पढ्छौँ। र सूर्य कस्तो छ भनेर जान्न मन लाग्यो भनेपछि हामीले के गर्छौँ, सूर्य स्वरूपम, सूर्य चाहिँ यस्तो कैला कैला खैरा खैरा आँखा भएको होइन, दारी जुङ्गा पनि कैला कैला भएको, शरीर चाहिँ यस्तो बडी बिल्डरवाला शरीर भएको होइन, पित्त प्रकृतिले भयो। अनि यो प्रकृति चाहिँ तीन प्रकारका हुन्छन्, त्यो मध्ये पनि पित्त प्रकृतिलाई प्रधान यसले चाहिँ विशेष प्रधान रूपमा चाहिँ यसले आफूले प्रतिनिधित्व गर्ने। त्यस्तै गरी हेर्नु त तालु कुइले मान्छे कस्तो छ, तालु कुइले छ होइन, तालु कुइले यस्तो खालको चाहिँ हुन्छ भनेर हामीले के गर्यौँ, हेऱ्यौँ। भनेपछि यो चाहिँ के भयो, वा हजुरले यति चिज देखिसकेपछि सूर्य यस्तो रहेछ भन्ने कुरा हजुरलाई सधैँभरिको लागि दिमागमा बस्छ। अब त्यो चिजको लागि पनि हामीले यसरी मेहनत गरेको छौँ र यो गरेको मेहनतले हजुरहरूलाई चाहिँ दिमागमा टक्कै बसाउनलाई सहयोग गर्छ। र यसपछि योभन्दा पछाडि चाहिँ हामीले कर्मकाण्डको यो कक्षा 7 को विधिलाई हेर्छौँ। र हजुरहरू अझै 2 महिनापछि हुने प्रशिक्षणहरू यो 7 कक्षाको हजुरहरू यो भिडियो सुन्ने हेर्ने र यो कक्षामा आएका जे पनि अहिलेको मेरो समय मिलेन भन्नुहुन्छ भने पनि यो कर्मकाण्डको कक्षा 7मा गएर फेरि कक्षा 6 को र 8 को पनि छोटकरी रूपमा चाहिँ हामीले विषयहरू दोहोरिन्छ। र किनभने यहाँ सबै पूर्वाङ्ग कर्म गरेर यो कर्म गर भन्दाखेरि पूर्वाङ्ग कर्महरू त हेर्नु पर्यो। त्यो पूर्वाङ्ग कर्महरूमा यो कुराहरू थोरै छोटकरी रूपमा कक्षा 6 को र 8 को पनि दोहोरिन्छ 7 कक्षामा। त्यही भएर हजुरहरूले केही गरी म कक्षा 7 को मात्रै लिन्छु भन्नुहुन्छ भने पनि त्यहीँदेखि पनि प्रवेश गरेर हजुरले अरू बाँकी रहेका कक्षाहरू अगाडि पछाडि पछि लिए पनि हजुरलाई असर नपर्ने गरी जुन यो कक्षा 7 मा भएका यी विधिहरू छन्, यी विधिहरू चाहिँ हामीले पुराका पुरा विधि चाहिँ के गर्छौँ, हामीले एकैचोटि अध्ययन गर्छौँ। यहाँ प्रारम्भिक विषयसहित 8 कक्षाको विषयहरूलाई पनि थोरै मात्रामा समेटेर अगाडि बढ्छौँ। यहाँ चाहिँ छोटा मोटा कुरा हुन्छ नि, छोटा मिठा कुरा भनेको जस्तै कृष्ण जन्माष्टमी व्रत, हरितालिका भनेको तिज अब आउँदैछ भोलि पर्सितिर होइन, त्यस्तै गरी ऋषि पञ्चमी अनि महालक्ष्मी व्रत होइन, त्यस्तै गरी दुर्गा व्रत, दुर्गा जुन हामीले दसैँको बेलामा गर्छौँ, त्यस्तै गरी दीपावलीमा लक्ष्मीको पूजा गर्छौँ होइन, विश्वकर्माको पूजा गर्छौँ, तुलसीको पूजा गर्छौँ, अनि सरस्वतीको पूजा गर्छौँ, व्यासको पूजा गर्छौँ, शिवरात्रिको पूजा, रामनवमी पूजा, जन्मोत्सवको पूजा होइन। त्यस्तै गरी अब यहाँ सबै कुराहरू यहाँ हजुरले तलसम्म हेर्न सक्नुहुन्छ। यी कुराहरू सबै कुराहरू जति बेलासम्म चाहिँ हामीले यी कुराहरू थाहा पाउँदैन त्यति बेलासम्म यी चाहिँ वार्षिक रूपमा हुने, वार्षिक रूपमा हामीले गरिने कर्महरू हुन्। भनेपछि वार्षिक रूपमा हामीले वर्षमा एकचोटि पर्ने खालका चाडपर्वहरू जुन जुन छन् त्यो चाहिँ 7 कक्षामा समेटिएको छ। र 7 कक्षाको हामीले अध्ययन गर्नाले पनि हामीले वर्ष दिनभरि समेटिएका विषयहरूलाई चाहिँ कसरी अध्ययन गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र यो प्रशिक्षण, अब प्रशिक्षण यसरी चल्छ, यो प्रशिक्षणमा यति धेरै कुराहरू समेटिएको हुन्छ, यो प्रशिक्षण बिहानको समयमा चल्छ। र त्यसै गरी यो प्रशिक्षणको चाहिँ के छ, फिस कस्तो होला भन्ने कुरा पनि हजुरहरूलाई लागिरहेको हुनसक्छ। के हुनसक्छ, यो फिस चाहिँ कति लिन्छन् होला यिनीहरूले, पढाउन त यति पढाउने रहेछन्, मेहनत पनि गरेका रहेछन्, यो गरेको मेहनतमा चाहिँ यिनीहरूको यो कति कति फिस लाग्छ अथवा हामीले कति दक्षिणा दिएर गुरु भेटी दिएर चाहिँ हामीले पढ्न सक्छौँ भन्ने पनि हजुरहरूलाई जिज्ञासा होला। त्यस्तो जिज्ञासा छ भने पनि हजुरहरू के गर्ने, त्यस्तो जिज्ञासा छ भनेपछि चाहिँ हजुरहरू सट्टसँगले फेसबुकमा जाने, आफ्नो फेसबुकमा गएर यस्तो लाल देख्नु भनेर सर्च गर्ने, त्यसरी झिल्के चस्मा लगाएको एउटा फोटो भएको एउटा मान्छे देखिन्छ। के देखिन्छ? यसरी झिल्के चस्मा लगाएको एउटा मान्छेको फोटो देखिन्छ। त्यसपछि चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। र यसरी हामीले यसलाई हेरिसकेपछि चाहिँ के गर्ने, यहाँ तल चाहिँतिर चाहिँ फर्महरू दिएको है, फर्महरू दिएको छ। यसको प्रशिक्षणको बारेमा नयाँ नयाँ हुने प्रशिक्षणहरूको पनि सबै सूचना हाम्रो यही पेजबाट आउँछ र संस्कृत ज्ञान मञ्जरीको पनि फेसबुक आइडीहरू छ, त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र यहाँ हेर्न यसलाई यसको चाहिँ हजुरहरूलाई केही गरी फर्म भर्न मन लाग्यो, यसमा म जोडिन्छु भन्ने जस्तो लाग्यो भनेपछि चाहिँ यहाँ तल जाने, हेर्नु त यहाँ सबै कुराहरू यहाँ कर्मकाण्ड प्रशिक्षण, एडभान्स अनलाइन कर्मकाण्ड प्रशिक्षण, अवधि 60 दिन, समय यति बेला, माध्यम जुमको माध्यमबाट, तल जुमको आइडी पासपोर्ट, त्यस्तै गरी फारमको लागि चाहिँ लिङ्क, आफ्नो सिट सुरक्षित गर्नको लागि यो तलको लिङ्कमा क्लिक गर्नुहोला भन्यो। त्यो तलको लिङ्क खोलेपछि हजुरलाई एउटा यस्तो खालको फर्म खुल्छ। यो फर्ममा चाहिँ यहाँ सबै शुल्क पनि लेखेको छ। हेर्नु त कति लेखेको रहेछ, 4999 लेखेको छ है, 4999। हजुरहरूलाई अहिले जुममा जोडिरहेका साथीहरूलाई यहाँ जुममा पनि च्याटमा लिङ्कहरू आइरहेको छ, हजुरहरू यसमा जोडिन सक्नुहुन्छ। अनि त्यसमा क्लिक गरेर हजुरले फर्म भर्खरै पनि भर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब केही गरी म यो कक्षा लिन्छु भन्ने निश्चित गरिसक्नु भएको छ भने हजुरको आफ्नो प्रचलित नाम, हजुर अहिले बसिरहेको ठेगाना, त्यस्तै गरी हजुरको सम्पर्क सूत्र, नेपालमै हुनुहुन्छ भने कन्ट्री कोड सहित हजुरले यस्तो गर्न नगर्दाखेरि पनि केही त्यति धेरै खासै असर परेन। विदेशतिर हुनुहुन्छ भने चाहिँ अगाडिको यो कन्ट्री कोड सहित अनिवार्य रूपमा यो गर्नु होला। र त्यस्तै गरी अब लिङ्ग हजुर पुरुष महिला के हुनुहुन्छ, योमा चाहिँ विशेष पुरुषलाई चाहिँ हामी विशेष प्राधान्यता छ। र पनि कोही कसैले म विधि मात्रै सिक्छु, सुन्छु, विधि मात्रै सिक्छु भन्नु पनि कोही महिलाहरू दिदीबहिनीहरूले इच्छा प्रकट गर्नुभएको हुनाले हामीले यो अप्सन चाहिँ यहाँ राखेका छौँ। हजुर पुरुष हुनुहुन्छ भने पुरुष चुज गर्ने, अनि त्यस्तै गरी महिला हुनुहुन्छ भने महिला चुज गर्ने। र वाट्सएप नम्बरहरूले यो चाहिँ हाम्रो सबै वाट्सएप ग्रुपको माध्यमबाट कुराकानी हुन्छ। जस्तै हामीसँग यहाँ प्रशिक्षणका सबै कुराहरू चाहिँ यहाँ प्रारम्भिक ज्योतिष प्रशिक्षण भनेर यो यसरी चाहिँ हामीले के गर्छौँ, कर्मकाण्डको प्रशिक्षणमा पनि हामीसँग यसरी वाट्सएप ग्रुपहरू छ। वाट्सएप ग्रुपको माध्यमबाट चाहिँ हामी सबै यसको सूचनाहरू आदान प्रदान गर्ने भएको हुनाले हजुरले वाट्सएप नम्बर चाहिँ यहाँ यो फारममा उल्लेख गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी इमेल अनि कर्मकाण्ड अध्ययन गर्नको लागि हजुरसँग कति छ समय? अब अघि कसैले म त कक्षामा मात्रै दिन पाउँछु, अरू बेला पाउँदैन भन्दै हुनुहुन्थ्यो होइन। कक्षाका लागि मात्र समय छ भने त्यो अप्सन पनि चुज गर्न पाउने छ। तर अब त्यतिले मात्रै चाहिँ हजुरलाई आवश्यकता सधैँभरिको लागि पुग्ने गरी चाहिँ पुग्दैन। त्यसको लागि चाहिँ आफूले थोरै समय मिहिनेत गर्नुपर्छ। कम्तीमा दिनको 2 घन्टा चाहिँ मिहिनेत गर्नुभयो भने हजुरको यो प्रशिक्षण चाहिँ के हुन्छ, एकदमै सफल हुन्छ। यो प्रशिक्षणमा अध्ययन गरेका कुराहरू सबै चिजहरूले सर्लक्कै बुझ्नुहुन्छ र यसलाई प्रयोग पनि गर्न सक्नुहुन्छ। र केही गरी यो कर्मकाण्डको प्रशिक्षणमा जोडिनभन्दा पहिले हजुरले कुनै चिज अध्ययन गरिसक्नु भएको छ कर्मकाण्डको भने त्यो हजुरले उल्लेख गरेर ट्याक्कै यो क्युआर कोडमा के गर्ने, स्क्यान गर्ने, त्यसपछि दक्षिणा राख्ने, स्क्रिनसट चाहिँ हामीलाई वाट्सएपको माध्यमबाट पठाउने र त्यसपछि त्यति बेलै त्यसरीबाट हजुरले हामीले त्यो सूचना हजुरले स्लिप पठाएको हामीले देख्ने बित्तिकै त्यो सूचना हामीले त्यो म्यासेज देख्ने बित्तिकै हामीले हजुरलाई के गर्छौँ, वाट्सएप ग्रुपमा जोड्छौँ। त्यसपछि यो यही प्रशिक्षणका जुन प्रशिक्षणको हजुरले चाहिँ दक्षिणा पठाउनुहुन्छ त्यो प्रशिक्षणको त्यही प्रशिक्षणको ग्रुपमा पनि जोड्छौँ र त्यो प्रशिक्षणका पुराना भिडियोहरू पनि दिन्छौँ। र त्यस्तै गरी कुन माध्यमबाट यो सूचना थाहा पाउनुभयो अनि सल्लाह सुझाव केही छ भन्न मन लाग्यो भन्नु पनि, दक्षिणा धेरै भयो भन्न मन लाग्यो भने पनि यही भन्न सक्नुहुन्छ है। तर दक्षिणा धेरै भयो भन्दै गर्दाखेरि चाहिँ कहाँ कहाँ अन्त अन्त क्लास चलाउने गुरुहरूले कतिको मिहिनेत गरेर चलाउनु भएको छ र हामीले चाहिँ कतिको मिहिनेत गरेर हजुरहरूलाई कति एउटा आधिकारिक रूपमा कक्षा चलाएका छौँ भन्ने कुरालाई चाहिँ मनन चिन्तन गरेर अनि त्यसपछि प्रतिक्रियामा दक्षिणा धेरै भयो भनेर लेख्छ है। र यसरी चाहिँ हामीले के गर्छौँ, यी विधिहरू हेर्छौँ। भनेपछि अब आजको एउटा यो समयले पनि थोरै नेटवर्क काट्दा काट्दा जस्तो पनि छ है, समय हामीसँग अगाडि बढिरहेको छ। र आजको कक्षामा हामीले अब चाहिँ के गर्छौँ, आजका विषयहरूमा प्रवेश गर्नभन्दा पहिले छोटकरीमा अझै योसँग सम्बन्धित केही जानकारीहरू दिन्छौँ। र त्योभन्दा पहिले यहाँ हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ छेउमा यहाँ अग्निस्थापना भनेर, यहाँ अग्निस्थापना एवं संस्कार विधेय भनेर छ। र त्यस्तै गरी एकतिर छेउमा चाहिँ दुर्गा सप्तशती भनेर पनि छ। यो हजुरहरूले सबै चिज यो दुर्गा सप्तशती हजुरले पाठ गर्न सक्नुहुन्छ यहीँ। अनि दुर्गा सप्तशती शक्तिको चाहिँ एउटा एउटा अक्षरसहित हजुरलाई सबै चिजको यसको प्रयोग यसको प्र्याक्टिकल्ली यसको भनौँ न हजुरहरूलाई आफैलाई उच्चारण गर्न लगाएर यो दुर्गा सप्तशती शुद्ध हजुरहरूले पाठ गर्न सक्ने गराइन्छ। र त्यस्तै गरी अग्नि स्थापनाको त हामीले कक्षा 8कै विधिबाट अघि नै हेरिहाल्यौँ। र यो चाहिँ छेउमा यहाँ तल चाहिँ के छ, तल चाहिँ यहाँ लेखिएको छ चन्द्रप्रकाश आचार्य र त्यस्तै गरी श्रीकृष्ण फुयाङ भनेर पनि लेखिएको छ। अब लेखिएको हुनाले यो
म्युट भएको छ, खोलेर।
र यस्तो प्रकारले चाहिँ हामीले के गर्न सक्छौँ, यो अग्नि स्थापनाको यो पुस्तक चाहिँ छिट्टै बजारमा आउँदैछ है। के गर्दैछ, छिट्टै बजारमा आउँदैछ। यो पुस्तक चाहियो भने पनि हजुरहरूले यो भिडियो जुन माध्यमबाट हेर्दै हुनुहुन्छ त्यही भिडियो त्यही ठाउँमा कमेन्ट गरेर हजुरले हामीलाई यो पुस्तक चाहिँ छिट्टै चाहियो भनेर म्यासेज गर्नुभयो, त्यहाँ कमेन्ट गर्नुभयो भने यो पुस्तक चाहिँ जति हजुरको म्यासेज आउँछ हामी त्यति छिटो चाहिँ के गर्छौँ, फटाफट यो पुस्तकको लागि अझै मेहनत परिश्रम गरेर ट्याक्कसँगले हजुरको लागि के गर्छ, यो पुस्तकहरू बजारमा ल्याउने प्रयास गर्छौँ। यो पुस्तकहरू हामीसँग सामान्य यसको खाका तयार भइसकेको छ र अब हामीले यो कक्षा 8को पुस्तकबाट हामीले सहयोग लिएर त्यसलाई आवश्यक पर्ने कुराहरू सबै कुराहरू थपेर त्यसपछि यो पुस्तकहरू बनाएर अनि हाम्रो यो कक्षा सञ्चालन हुन्छ। त्यही गरेरै कक्षा सञ्चालन भएको छ। यसको सामान्य पूजा विधिको पिडिएफहरू हजुरहरूले कक्षामा जोडिने पछि पनि पाउनुहुन्छ। यो आजकै सायद आज नै पाउनुहुन्छ, आज भोलि नै हजुरले सामान्य पूजा विधिको चाहिँ पिडिएफ पनि पाउनुहुन्छ, जुन पिडिएफ चाहिँ हजुरको यही हाम्रो अग्नि स्थापना संस्कार यही पुस्तक अन्तर्गत चाहिँ हजुरहरूले भेट्नुहुन्छ। र श्रीकृष्ण फुयाल भनेर हुनुहुन्छ। श्रीकृष्ण फुयालले चाहिँ के गर्नुभएको छ, दुर्गा सप्तशतीको यसको व्याख्या, यसको अर्थसहित र मोटो अक्षर तथा नवदुर्गा पूजासहित भनेर नवदुर्गाको पूजा विधिसहित यो चाहिँ दुर्गा सप्तशती यो पुस्तक पनि प्रकाशाधीन छ। र त्यस्तै गरी अब यहाँ बोल्दै गरेको म एउटा र हाम्रो अहिले अग्नि स्थापनाको विधिमा नाम लेखेको एउटा नाम र त्यस्तै गरी अर्को सप्तशतीमा नाम लेखेको एउटा नाम, हामी तिनजना चाहिँ यो प्रशिक्षणका प्रशिक्षकहरू छौँ। त्यो मध्ये मैले चाहिँ यसो कहिलेकाहीँ आउने विधि निर्देश गर्ने र यसो हो भनेर भन्ने हजुरहरूका जिज्ञासाहरू लिने गर्छु। र विशेष यो प्रशिक्षणका मुख्य प्रशिक्षकहरू चाहिँ चन्द्रप्रकाश आचार्य र त्यस्तै गरी श्रीकृष्ण फुयाल हुनुहुन्छ। यसको व्यवस्थापन, यसको चाहिँ अरू बाहिरी व्यवस्थापन र यस्ता अरू व्यवस्थाका कुराहरू र यसका म्यानेजमेन्टका कुराहरू मैले हेरिरहेको छु। र मैले चाहिँ साँझको समयमा, रातिको समयमा मैले पढाउने दुईवटा ज्योतिषका बेसिक कक्षा र एडभान्स कक्षाहरू अहिले पनि चलिरहेका छन्। हजुरहरू ज्योतिषको कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हजुरहरूको लागि यो साँझका कक्षाहरू दुईवटै कक्षाहरू खुल्ला छन् र एउटा बेसिक लेभलको कक्षा छ।
एउटा एडभान्स लेभलको कक्षा छ, त्यो पनि एउटा नयाँ नयाँ प्रसङ्गमा ठ्याक्क सुरुवात हुने बेला छ। त्यो प्रशिक्षणमा पनि हजुरले अहिलेसम्म नेपाल भारत कहीँ पनि नचलेका कक्षाहरू हुन्, जुन कक्षाहरू अहिलेसम्म अनलाइनको माध्यमबाट चलेकै छैनन्, जुन पुस्तकको बारेमा अनलाइनमा अहिलेसम्म त्यसरी भिडियो बनाएर आधिकारिक रूपमा सबै प्रेजेन्टेसनहरू सहित अनि सर र त्यो चाहिँ आफूले बुझिने तरिकाका कक्षाहरू अहिलेसम्म चलेका छन्। र विश्वविद्यालयबाट यो कोरोनाको समयमा चलेका कक्षाहरू केही मात्रामा भेटिए पनि ती कक्षाहरू पनि के छ यसरी अब प्रेजेन्टेसनको माध्यमबाट प्रस्तुत गरिएका छन्। र यसरी चाहिँ यो ज्योतिषका कक्षाहरू पनि हजुरलाई एकदमै आकर्षक प्रेजेन्टेसनहरूको माध्यमबाट साँझको रात्रिकालीन समयमा चलिरहेका छन्। र म चाहिँ त्यसको प्रशिक्षक हुँ, विशेष प्रमुख प्रशिक्षक। र हाम्रो यो प्रशिक्षण यो कक्षाको प्रमुख प्रशिक्षक चाहिँ चन्द्रप्रकाश आचार्य र त्यस्तै गरी श्रीकृष्ण फुयाँ दुईजना हुनुहुन्छ। उहाँहरूले दुईजनाले हजुरहरूलाई एकदमै राम्रोसँग एउटा बाटोमा डोर्याउनु हुनेछ र डोर्याएर त्यो बाटो चाहिँ कहाँसम्म पुर्याएर छाड्नुहुन्छ, एउटा गोरेटोदेखि हजुरको हात समातेर हजुरलाई चाहिँ ठुलो हाइवेमा मजाको ठुलो एसीवाला गाडी पाइने ठाउँमा लगेर राखिदिनुहुन्छ क्या। त्यसपछि हजुरले कस्तो गाडी चढ्ने भन्ने हजुरको कुरा हो। तर हजुरलाई चाहिँ के गरिदिनुहुन्छ, हजुरलाई एउटा गोरेटोमा कहाँ जङ्गलमा भएको मान्छे, कहाँ एउटा आफ्नो गाउँमा धेरै दूरी टाढा भएको मान्छेलाई चाहिँ हजुरलाई हात समातेर 2 महिनासम्म हात समातेर हिँडेको हिँडै गर्दा कहाँसम्म पुग्यो होला भन्नु त? अनकन्टार माथिको जङ्गलबाट पनि तल हाइवेसम्म राजमार्गसम्म आइसक्यो। भनेपछि त्यति 2 महिनाको समयमा हजुरलाई हिमालदेखि राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्गसम्म ल्याएर छाड्नुहुन्छ। त्यसपछि हजुरलाई पूर्वदेखि पश्चिम जहाँ जान मन लाग्छ, जसरी विचलन गर्न मन लाग्छ, हजुर स्वतन्त्र रूपमा त्यहाँदेखि सबैतिरका गाडीहरू पाइन्छ, आफू चढ्न पाइन्छ भनेर चाहिँ उहाँहरूले हजुरहरूलाई 2 महिनासम्म यस्तो राम्रोसँग हात समाउनुहुन्छ कि के हो, मेरो नाम चाहिँ बालकृष्ण, यो कृष्णको अर्थ चाहिँ कर्ष यति यति कृष्ण। त्यसपछि सँगसँगै हाम्रो यहाँ मुसुक्क मुस्कुराइराख्नु भएको छ, हेर्नु टक्क मुसुक्क मुस्कुराइराख्नु भएको छ। अर्को पनि कृष्ण हुनुहुन्छ यही कक्षा, हामी दुईजना कृष्ण छौँ। कृष्ण भनेको चाहिँ कर्ष यति यति कृष्ण होइन, कृष्णले चाहिँ समातेपछि छाड्दैन अरे क्या। भागवतको कथा सुन्नु भएको छ होला, भगवान्ले के भन्नुहुन्छ, मेरो त नामै कृष्ण, मेरो त समातेपछि छाड्ने त बानी नै छैन, मेरो नामको अर्थ नै कर्ष यति यति कृष्ण भनेर भगवान्ले भागवतको प्रसङ्गमा पनि भन्नुहुन्छ। कृष्णको अर्थ चाहिँ के हो, समाएपछि छाड्दैन, के गर्दैन, छाड्दैन, बरु घिसार्नु पऱ्यो, हजुरलाई घिसारेर तान्छ, तर छाड्न चाहिँ छाड्दैन। र त्यसको लागि के गर्नु पऱ्यो, हामी अनलाइनको माध्यमबाट छौँ, नजिकै भएको भए त गएर घिसार्न पनि हुन्थ्यो होइन, तर टाढाबाट भएको हुनाले हामीले हजुरहरूलाई चासो चाहिँ गरिरहेको छौँ। हजुर किन कक्षामा आउनु भएन, के कारणले हो, तयारी गर्न पाउनु भएको छ कि छैन होइन, गृह कार्यहरू गर्न पाउनु भएको छ कि छैन, पाठ कण्ठ गर्न पाउनु भएको छ कि छैन। जस्तै गृह कार्यमा कुनै दिन लेखिहाल्ने गृह कार्य छ भनेपछि लेखिहाल्नु भयो कि हाल्नु भएन, त्यो फोटो पठाउनु बिर्सिनु भयो भने फोटो पठाउनु भनेर यसरी चाहिँ के गरिन्छ, घचघच्याइ गरेको घचघच्याइ राखिन्छ क्या, घिसारिराखिन्छ। यसरी चाहिँ 60 दिनसम्मको बसाइमा विशेष उहाँहरू दुईजना र सँगसँगै म, हामी तिनजनाले चाहिँ के गर्नेछौँ, हजुरहरूलाई यो प्रशिक्षणमा डोर्याउनेछौँ र डोर्याएर एउटा लामो एउटा ठुलो हाइवेमा चाहिँ राजमार्गमा लगेर छाड्छौँ। त्यो राजमार्गबाट हजुरले त्यसपछि आफूले कहाँ जाने, कसरी जाने, कुन गाडी चढ्ने, अहिले विधि सबै जानिसकेपछि हजुरले त्यसलाई कसरी गर्ने, आवश्यकता अवस्था परिस्थिति र आवश्यकता अनुसार हजुरले त्यो विधिलाई थोरै केही अगाडि पछाडि, कुनै अगाडि गर्ने विधिलाई पछाडि, पछाडि गर्नेलाई अगाडि गर्न मिल्ने, सकेसम्म मिलाउन मिल्ने विधिहरूलाई हजुरले कसरी मिलाउने, के गर्ने, सबै कुराहरू हजुर आफू प्रष्ट भइसकेपछि हजुरले व्यक्तिको आवश्यकता, इच्छा, आकाङ्क्षा अनुसार पनि हजुरले यो कर्मकाण्डका विधिहरू पछि गएर अप्नाउन सक्नुहुन्छ। र त्यसपछि अब यो कर्मकाण्डमा समेटिने विषयहरू जुन 8 कक्षाको विषयवस्तु विषय सूची छ त्यो यहीँ प्रस्तुत छ र यसरी हजुरहरूले चाहिँ यो पुराका पुरा यो विधिहरू हेर्न सक्नुहुन्छ। र आजको दिनमा हामीले यो प्रशिक्षण यो एउटा श्लोक उच्चारण गरेर पनि हामी चाहिँ सिक्नेछौँ र यो श्लोक उच्चारण हामी प्रशिक्षक प्रमुख प्रशिक्षक गुरुबाटै गर्नेछौँ। र यसरी चाहिँ हामीले यहाँ आज पञ्चगव्य निर्माण विधि भनेर पनि यो विधि पनि सिक्नेछौँ। हजुरहरूले यहाँ पञ्चगव्य निर्माण गर्दाखेरि के के चिज आवश्यक हुन्छ त्यो त्यो चिज पनि हजुरहरूले सबै चिज देख्न सक्नुहुन्छ। र त्यस्तै गरी हवन कुण्ड बनाउँदै गर्दाखेरि चाहिँ हामीले यहाँ छेउमा इँटा छन् होइन, अब हामीले यो पढ्दै गरेको हवन विधि छेउमा भएका यस्ता इँटा र यिनी इँटाले चाहिँ हामीले के गर्छौँ, यस्तो खालको आकर्षक खालको चाहिँ हवन कुण्ड बनाउँछौँ। यो हवन कुण्ड कसरी बनाउँछौँ भन्ने चाहिँ हजुरहरूलाई प्रयोगात्मक यसको ठ्याक्कै यसको भिडियोसहित हजुरलाई हामीले उपलब्ध गराउँछौँ। हामीले यहाँ प्रयोगात्मक रूपमा हामीले यहाँ हामी बसेको ठाउँमा यसलाई प्रयोगात्मक रूपमा यहाँका विद्यार्थीहरूलाई गराउँछौँ र त्यसपछि त्यो भिडियो हामीले यहाँ यो त्यही प्रक्रियाले त्यही विधिले लामो समयदेखि गुरुकुलहरू सञ्चालनमा छन्। हजुरहरूले केही गरी यो कर्मकाण्ड म गुरुकुलीय विधिबाटै पढ्छु भन्नुहुन्छ भने हामी हाम्रो नवलपरासी त्रिवेणी धाममा रहेको मुक्तिनाथ पीठ वेद विद्याश्रममा अहिले म अध्यापन गर्छु र यहाँ अध्यापन गराइरहेको छु। र हजुरहरू यहीँ आएर केही गरी पढ्छु भन्ने इच्छा छ भने पनि हजुरहरूले निश्चित केही सङ्ख्याको लागि चाहिँ यहाँ सिटहरू खुल्ला छ, हजुरहरू आउन सक्नुहुन्छ। र यो पुरा प्रक्रिया हजुरहरूलाई यी प्रक्रियाहरू चाहिँ हामीले यहाँ गुरुकुलका बटुकहरूलाई हामीले सिकाउँदाखेरिको भिडियोहरू हामीसँग सुरक्षित छ, भिडियोहरू हामीले राखिरहेका छौँ र त्यो भिडियोहरूको माध्यमबाट हजुरलाई यसरी गर्ने हो भनेर सिकाउँछौँ। त्यसपछि हजुरहरूले चाहिँ आफूले आफ्नो घरमा बनाएर अनि हामीलाई फोटो खिचेर भिडियो खिचेर पठाउनु पर्ने हुन्छ। र अझै यसमा पनि यो हवन कुण्डमा यो हवन कुण्ड कस्तो हुन्छ, के हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिणमा कतातिर चाहिँ घिउ राख्ने, भाँडो राख्ने, के गर्ने, यो कसरी देखिहाल्ने, यी कुराहरूदेखि लिएर सबै कुराहरू, केरा कहाँ कहाँ राख्ने होइन, केरा राखिसकेपछि यहाँ रेखी हालेर रेखीमा कहाँ कहाँ के के चिज राख्ने, कसरी राख्ने, त्यो रेखीलाई हामीले कसरी कलरफुल बनाउने, एउटा एकचोटिमा सेतो रेखी हालिन्छ, अर्कोचोटिमा रातो रेखी हालिन्छ होइन। त्यस्तो गरी यस्तो हेर्नुहोस् त, देख्दाखेरि ठाउँ ठाउँ लाग्ने बास्ना आउने चामल भने बासमती चामल हो, घरमा पाक्दै होला, बास्ना पनि आइरहेको हो। ल ठिक छ। यसरी यी चामलहरू हामीले अब यो चामल कहाँ राख्ने, कसरी राख्ने, कति मात्रामा राख्ने, धान कसरी राख्ने, अनि त्यो चामलहरूलाई त्यो टपरीहरूलाई कहाँ कहाँ धान राख्ने, कहाँ कहाँ चामल मात्रै राख्ने, यो सबै सहित हजुरले यसरी हेरिसकेपछि चाहिँ पक्कै पनि के गरिन्छ, बुझिन्छ। यहाँ चाहिँ पूर्व छ, यतातिर उत्तर लेखेको छ, यतातिर दक्षिण छ, पश्चिम छ। अब पूर्वमा के के राख्ने, कतिवटा कलश राख्ने रहेछ, अझै यसको नामसहित यसको माथि स्थापना गरेर देवी देवताको मूर्तिसहित फोटोसहित राखेर पनि हामीले पछि बिस्तारै बिस्तारै हेर्छौँ है, पढ्दै जान्छौँ। र यो चाहिँ अहिलेको लागि यति छ। अब दीप कलश गणेश चाहिँ हामीले यसरी राख्छौँ। अब यो चाहिँ यहाँ टपरीमा ट्याक्क गणेशजी बस्नु भएको छ है, नरिवलमा चाहिँ हामीले गणेशजीको स्थापना गर्छौँ। गणेशजी कहाँ हुनुहुन्छ देखेन भन्नुभयो होला हो। हेर्नु त यहाँ यो मैले मार्क गरेको ठाउँमा जुम गरेँ, टक्क यहाँ गणेशजी चाहिँ के गर्नुभएको छ, नरिवलमा बस्नु भएको छ। अनि दीप कलश गणेश हामीले यसरी स्थापना गर्न सक्छौँ। र अब दीप कलश गणेश अनि कलश सहितको स्थापनाको क्रम चाहिँ अब आयो। हेर्नु त यहाँ चारवटा कलशहरू राखिएको छ, अनि त्यसमा एउटा ईशान कलश, एउटा प्रधान कलश चाहिँ एउटा तामाको कलश राखिएको छ। त्यसपछि दीप र गणेशजी पनि हुनुहुन्छ, त्यसको तल राख्ने रेखी पनि यहाँ पछाडि राखिएको छ। यो रेखीसहित हजुरहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। र यसरी आकर्षक यसरी यो विधिबाट हजुरले हेरेपछि यो रेखीको छुट्टा छुट्टै रेखी कसरी बनाउने भन्ने प्रक्रिया पनि यहाँ छ। यसरी चाहिँ हजुरहरूले छुट्टा छुट्टै विधिबाट छुट्टा छुट्टै एउटा एउटा रेखी बनाउनु पऱ्यो भने पनि यसलाई यसरी तयारी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यस्तो गरिसकेपछि चाहिँ के हुन्छ, हजुरहरूले एकदमै राम्रोसँग तयारी गरेर बुझ्नु होला भनेर चाहिँ के हो, हामीले यति धेरै मिहिनेत परिश्रम गर्ने हो। नत्र भनेपछि सरस्वती एखनमा पढाए जस्तो हजुर ल पुस्तक खोल्नु 8 कक्षाको कर्मकाण्डको पुस्तक भन्दै हामीले राख्दै गएर ल पुस्तकमा यो यति पेज नम्बर पल्टाउनु त यहाँनिर यस्तो छ भनेर अनि हामीले यहाँदेखि सर भन्ने हजुरहरू त्यहाँदेखि पनि भन्ने पुस्तकमा हेर्ने पनि हुन्थ्यो होइन। धेरै प्रशिक्षणहरू त्यस्ता पनि चलिरहेका हुन्छन्। अनि केही गरी केही कक्षाकै प्रेजेन्टेसन मात्रै देखाएर हजुरहरूलाई पढाउने पनि धेरैजना गुरुहरू हुनुहुन्छ। तर हामीले त्योभन्दा पनि अझै त्यतिकोले पनि हुँदैन भनेर हामीले यत्रो मेहनत गर्नु, यत्रो परिश्रम गर्नुको, 1 घन्टा पढाउनुको लागि हामीले दिनमा 8 घन्टा 10 घन्टा मेहनत गर्ने भनेपछि दिनको 8 घन्टा मेहनत, अनि त्यसपछि त्यसलाई हजुर हामीले तयारी गर्ने समय, त्यसपछि हजुरहरूलाई प्रशिक्षण दिने समय, त्यो सबै समय जोडेर चाहिँ त्यो हो। हाम्रो फिस पनि अलिकति महँगो हुनुको कारण त्यो पनि हो। तर फिस महँगो छ, फिस महँगो भयो भने अन्त धेरैजना धेरै प्रशिक्षणहरूमा बसेर त्यो चाहिँ हामीले पक्कै कर्मकाण्ड गर्छु नै भन्ने हिम्मत आएन गुरुजी हामीलाई। मैले यतिवटा कक्षाहरू पढेँ, अन्तबाट पढेँ यसरी, र कर्मकाण्ड गराउन सक्छु भन्ने हिम्मत आएन, खोइ किन हो, हजुरहरूको कक्षामा जोडिएपछि आउँछ कि जस्तो लाग्यो युट्युबमा भिडियो हेर्दा पनि धेरैजनाले भन्नुभएको छ। त्यो धेरैजनाले भन्नुभएको हुनाले चाहिँ हामीले यसरी यो अझै त्यसलाई ध्यान दिएर चाहिँ हामीले यी प्रेजेन्टेसनहरू पनि बनाइरहेका छौँ। र यो चाहिँ हजुरहरूको लागि एकदमै सठिक रूपमा दिमागमा एकदमै सट्टै जबरजस्त दिमागमा सट्टै थाहै नपाइकन दिमागमा छिराउने भन्छ नि, त्यो चाहिँ दिमागमा थाहै नपाइकन कसरी विद्यार्थीको दिमागमा छिर्छ भन्ने प्रक्रियाहरू अप्नाएर। र अहिलेको चाहिँ यो जस्तै अर्पण शर्माले मान्छेलाई सर्लक्कै पुस्तकै कण्ठ गराइदिएको, पानै सर्लक्कै कण्ठ गराइदिएको, त्यहाँ देखेको भरका कमासहित कण्ठ गराएको भिडियोहरू हजुरहरूले हेरिराख्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट। त्यस्तै प्रक्रियाहरू अप्नाएर एकदमै मेमोरी टेक्निकहरू अप्नाएर हामीले यो कक्षाहरू दिन्छ। र यो सबै कक्षाहरूमा हजुरहरू ए अल्छी लाएर यहाँ आज समय भयो अफिस जाने भनेर पनि हो कि धेरैजना छुट्टिसक्नु भएको छ।
ल यसरी अल्छी मानेपछि चाहिँ के हुन्छ, पढाइ हुँदैन है। अल्छी नमानिकन यो पुरा प्रक्रिया, यो पुरा प्रशिक्षणलाई ग्रहण गरौँ, यो प्रशिक्षण गरौँ र त्यसपछि यो प्रशिक्षणबाट लाभ लियौँ। र यो प्रशिक्षण सकिसकेपछि प्रयोगात्मक रूपमा बसेर आफू सबैजना ग्रुप बनाएर बसेर आफ्नै अगाडि आफैले सबैजनाले आफै ढुङ्गा माटो ल्याएर, आफै इँटा ल्याएर हवन कुण्ड बनाएर लिपेर आफै रेखी हालेर आफै टपरी कुटेर होइन, त्यसरी चाहिँ हामीले यहाँ गुरुकुलमा प्रयोगात्मक प्रशिक्षण गराइरहेका छौँ। र हजुरहरूले मैले अलिअलि कर्मकाण्ड गर्छु, मलाई अझै राम्रोसँग प्र्याक्टिकल्ली यो रेखी हाल्न, उ गर्न, वेदी बनाउन, कसरी श्रृङ्गार पटार गर्नु भन्ने कुराहरू आउँदैन भन्नुहुन्छ भने पनि हजुरहरू यो पछि यो अनलाइन प्रशिक्षण पछि भने प्रयोगात्मक प्रशिक्षणमा हजुरहरू जोडिन सक्नुहुन्छ। र अन्तिममा फेरि पनि हजुरहरूलाई यो युट्युब च्यानलको माध्यमबाट हजुरहरूले चाहिँ धेरै कुराहरू हेर्न सक्नुहुन्छ भन्दै भन्दै म चाहिँ के गर्छु, हजुरहरूलाई यो दुईवटै संस्कृत, यो संस्कृत ज्ञान मञ्जरी र एस्ट्रो बालकृष्ण, यो दुईवटै च्यानलहरू हजुरहरूले चाहिँ सब्सक्राइब गरेर यहाँ भएका कुराहरू, यहाँ दिएका कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र त्यसपछि हजुरहरूले यहाँबाट पनि धेरै लाभ लिन सक्नुहुन्छ। र यहाँ चाहिँ जति पनि भिडियोहरू यहाँ आउँछन्, यी भिडियोहरू चाहिँ हजुरहरूले आफूले हेर्न, पढ्न, अध्ययन गर्न सक्नुहुन्छ। त्यसमा विशेष गरी फलितको जुन हामीले ज्योतिष यहाँ फलित ज्योतिष भनेर फलित ज्योतिष प्रशिक्षणको भिडियो हेर्ने क्रममा छ एस्ट्रो बालकृष्ण भन्ने यो च्यानलबाट। एस्ट्रो बालकृष्णबाट चाहिँ यहाँ यति धेरै 135वटा भिडियोहरू छन्। यी पुरै ज्योतिषका भिडियोहरू छन्। यहाँ कर्मकाण्डका पनि केही भिडियोहरू छन् र हजुरहरूले यी सबै चिज भिडियो हेर्नको लागि र योसँग सम्बन्धित सूचनाहरू प्राप्त गर्नको लागि पनि हजुरहरूले यी दुईवटै च्यानललाई सब्सक्राइब गर्नुहोला। र त्यस्तै गरी एस्ट्रो बालकृष्णको फेसबुक पेज, फेसबुक र त्यस्तै गरी संस्कृत ज्ञान मञ्जरीको फेसबुक र फेसबुक पेजलाई पनि हजुरहरूले आफूले लाइक गर्नुभयो अनि त्यसलाई चाहिँ फलो गर्नुभयो भनेपछि के गर्न सकिन्छ, यी सबै कुराहरू सूचनाहरू प्राप्त हुन सक्नुहुन्छ। र समय समयमा हामीले यसरी गराइराख्ने प्रशिक्षणहरूको जानकारी लिएर आफूले आफ्ना आवश्यकता अनुसारका आवश्यकतालाई परिपूर्ति गर्न सक्छौँ भन्दै आजको यो प्रशिक्षणको यो उद्घाटन सत्रबाट म बालकृष्ण आचार्य बिदा हुन्छु। र त्यसपछि हजुरहरूले अबको प्रसङ्गमा हाम्रो चन्द्रप्रकाश आचार्यज्यूबाट र त्यस्तै गरी श्रीकृष्ण फुयालज्यूबाट केही मात्रामा आजको प्रशिक्षणलाई उद्घाटन सुरुवात गर्नुहुन्छ। र त्यस्तै गरी यो प्रशिक्षण हामीले अब आजदेखि नै मङ्गलाचरण गरेर सुरुवात गर्छौँ र मङ्गलाचरण गरेर सुरुवात गरेको प्रशिक्षण केही दिन हामीले यसको प्रारम्भिक कुराहरूसहित यो कक्षा 8 को मुख्य विषयवस्तुमा प्रवेश गर्छौँ र आदि समय प्रारम्भिक विषय र आदि समय त्यो गर्दै गर्दै मिलाउँदै अगाडि बढ्नेछ। र अबको समय चन्द्रप्रकाशज्यूलाई अबको समय चाहिँ प्रदान गर्दै म प्रार्थना गरेर बिदा हुन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। मेरा केही जानकारीमूलक यो भनाइहरू यही समापन गर्छु र अबको समय चन्द्रप्रकाश आचार्यज्यूलाई हस्त नमस्कार। सबैजनाको दिन शुभ रहोस् र अब सबैजनाको यो कर्मकाण्ड सिक्ने इच्छा आकाङ्क्षा एकदमै केही गरी यो प्रशिक्षणमा सिक्न नपाए पनि यी इच्छा आकाङ्क्षा सधैँभरि नै यस्तै गरी नै एकदम दत्तचित्त भएर कर्मकाण्डमा लाग्न मन लागोस्, पढ्न मन लागोस्, पछि पनि कुनै समय मिलाएर भए पनि हजुरहरूको कर्मकाण्ड पढ्ने एउटा पण्डित बन्ने सपना सबैजनाको पुरा होस्, यही शुभकामना सहित म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री मुक्तिनाथ, शुभ दिन।
जय श्री मुक्तिनाथ। सबैजनालाई पुनः स्वागतम। धन्यवाद श्री गुरुज्यूलाई। अब हामी केही विषयहरू फेरि पनि हेर्छौँ। यसमा के विषय हामी हेर्दैछौँ भन्दा अब हामी यसको विषय सूची सम्बन्धी अघि हामीले केही कुरा हेरिसक्यौँ र त्यसलाई एकचोटि हामी फेरि एकचोटि सरल तरिकाले निहाल्छौँ। त्यसमा विशेष तरिकाले त्यसमा के के छन्, कस्तो छन् भन्ने कुराहरू हामी त्यसलाई हेर्छौँ पहिला। त्यो हेरिसकेपछि आज हाम्रो अब पढ्न जाँदैछौँ भनेपछि हाम्रो सुरुवात कसरी हुन्छ, कसरी पढ्छौँ भन्ने कुरा आज मङ्गलाचरण भएकाले हामीले एउटा विधि पनि सुरु गर्छौँ, जुन 8 कक्षाको पहिलो विधि। र हामी कर्मकाण्ड गर्न गइसकेपछि हामीले सुरु गर्ने बेला पूजा सुरु भयो भनेर भन्ने बित्तिकै यजमानलाई बोलाएर गरिने पहिलो विधि भनेको पञ्चगव्य प्राशन हो। पञ्चगव्य भनेको गाईबाट 5वटा कुराहरू प्राप्त हुन्छन्।
ती कुराहरूलाई राखेर वेदका मन्त्रहरूले अभिमन्त्रित गरेर एउटा बनाइएको हुन्छ र त्यो प्राशन गराएपछि बल्ल हामीलाई अधिकार मिल्छ र हामी पूजा सुरु गर्छौँ। त्यो हामी अध्ययन गर्नेछौँ। त्योभन्दा पहिला हामी यहाँ केही विषय हेर्छौँ। यो हो विषय सूची, अघि हामीले हेरिहाल्यौँ। अब यसलाई हजुरहरूले एकचोटि हेर्न सक्नुहुन्छ, भनिराख्न त्यति आवश्यक जस्तो लाग्दैन मलाई, किनकि हामीले अघि हेरि नै सक्यौँ यी कुराहरू। त्यस्तै प्रकारले अब यसको बारेमा अझै व्याख्या गर्नु पर्यो भनेपछि कसरी गर्ने, नित्य कर्म भनेको के के हो, यसमा के के पर्छन्, अग्निस्थापना विधि भनेको के के हो, यसमा के पर्छन्, गर्भाधान संस्कारमा हामीले कसरी यसलाई पढ्छौँ भन्ने कुरा अझै जिज्ञासा हजुरहरूमा छ नै होला। त्यही जिज्ञासा हटाउनको लागि हामी के गर्छौँ भन्दाखेरि यसको अझै व्याख्या हेर्छौँ है त। अध्ययन हुने विषयहरू, अध्ययन हुने विषयमा पहिला अग्निस्थापना भनेर पनि पुस्तकको हामीले देखेकै छौँ। अग्निस्थापना हाम्रो मेन हो यहाँ यो पाठ्यक्रममा। त्यस्तै प्रकारले दुर्गा सप्तशती पाठ प्रधान हो हाम्रो 2 महिनाको यो पाठ्यांशमा। अब 2 महिनामा यति धेरै सकिन्छ त भन्ने धेरै हुनुहुन्छ। बिल्कुल सकिन्छ। यदि 2 महिनामा सकिएन, कारणवश धेरै गयो यो 2 महिना भनिएको त्यतिमा सकेन भनेपछि हजुरहरूले 2 महिनामा छोडिदिनुहुन्छ होला भन्ने हजुरहरूलाई लाग्दैछ भने चिन्ता नगर्नु होला। यदि 2 महिनामा यो पाठ्यांश सकिएन भने पनि, यदि 2 महिना 15 दिन लागोस्, 3 महिना लागोस्, तर हामी यो पाठ्यांशलाई सकेर बल्ल हजुरहरूलाई छोड्नेछौँ। यदि त्यस्तो हजुरहरूलाई लाग्दैछ 2 महिनामा सकिँदैन भनेपछि, यदि हामीले त्यो 2 महिनामा सक्न सकेनौँ भनेपछि चिन्ता गर्नु पर्दैन। 4 महिना लाए पनि हामी त्यो 2 महिनाकै शुल्कमा फेरि अध्ययन गराउँछौँ। 3 महिना गरायो फेरि शुल्क पनि बढाउने होला भन्ने सोच्नु होला, त्यो नसोच्नु होला, ढुक्क भएर हजुरहरू पढ्न सक्नुहुन्छ। अब यो अध्ययन हुने विषयहरू नित्य कर्ममा के के आउँछन् भन्दा उठ्ने, सुत्ने, नुहाउने, दाँत माझ्ने, भोजन गर्ने विधि, यसका सबैका विधिहरू छन्। हामीले खाइदिन्छौँ। हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, यदि हामीले विधि अनुसारले नियम अनुसारले कुनै पनि कार्य गऱ्यौँ भनेपछि त्यो वैदिक कार्य हो, त्यो सत्कर्म हो र त्यो धर्म हो। भोजन पनि हामीले यत्तिकै खाँदैछौँ, भोजन हामीले खाइदियौँ, त्यो भात खाएको हो। तर हामीले विधि अनुसारले खायौँ, भगवान्लाई भोग लगाएर खायौँ, कसरी खाने हो त्यो थाहा पाएर खायौँ भनेपछि त्यो हामीले प्रसादी खाएको हो, भगवान्को प्रसाद खाँदैछौँ हामीले त्यतिखेर। त्यसैले हामीले पक्कै पनि प्रसाद खानुपर्छ र दाँत माझ्दा, नुहाउँदा, सुत्दा, उठ्दा हामीले वेदोक्त विधिद्वारा यी कार्य गऱ्यौँ भनेपछि हामीले वैदिक कर्म गऱ्यौँ, होइन, हामीले सनातन धर्मको कर्म गऱ्यौँ भन्ने हुन्छ। त्यसैले हामीले सानसाना कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै नित्य कर्ममा अरू के पर्छ, संक्षिप्त गायत्री जप। अब हामी कर्मकाण्ड अध्ययन गर्दैछौँ भनेपछि गायत्री जप गरे नगरिकन हजुर जानुहुन्छ भनेपछि हजुरको बिल्कुल कामै छैन, सिधै भन्नुपर्छ होइन, हामी घुमाएर भन्दैनौँ यो कुरालाई। यदि गायत्री जप नगर्ने पण्डितको अधिकारै छैन कि कर्मकाण्ड सम्बन्धी ज्ञान लिने र कर्मकाण्ड गराउने अधिकार छैन। यदि हजुरले गर्नु हुँदैन भनेपछि अबदेखि गर्न थाल्नु होला। र यो हामीले विधि अध्ययन गर्छौँ, छोटकरीमा अध्ययन गर्छौँ, यसलाई एकचोटि हेर्छौँ मात्र होइन, छोटकरीमा, एकदम छोटकरीमा। यसको लामो विधिहरू हामीले पढिसकेका छौँ। हजुरहरूलाई जिज्ञासा छ भनेपछि आएर 6 कक्षाको पाठ्यक्रमसम्म यो पढिएको भएर त्यो हजुरहरूले लिएर हेर्न सक्नुहुन्छ र छोटकरीमा हामी यहाँ हेर्नेछौँ। अब यसपछि हामीले यहाँ पढ्ने के के हो, पूजामा आवश्यक पूजा सामग्रीको बारेमा, पूजा सुरु हुनुभन्दा पहिला के के तयारी गर्ने र कुनै पनि विधि हामीले गर्नु छ कर्मकाण्ड भनेपछि त्यसमा केही पूजाहरू सबैमा हुन्छन्, के सबैमा आउने पूजाहरू हुन्छन्, सबैमा त्यो पूजा बिना केही कामै हुँदैन, ती पूजाहरू यी हुन् होइन। पञ्चगव्य निर्माण विधि यति हामीले सिक्यौँ भनेपछि यो सबै पूजामा हुन्छ होइन। यदि हजुरले कर्मकाण्ड अध्ययन गर्नुभएको छ कतैबाट, तर हजुरलाई कुन पछि के गर्ने कसरी गर्ने भन्ने आइरहेको छैन भनेपछि हजुरको लागि यो सूत्र पनि हो। यति कुरा यतिलाई कण्ठ गरिदिनु, हजुर कहीँ पनि झुक्नु पर्दैन, कहीँ पनि हजुर डराउनु पर्दैन। यसमा क्रम अनुसारले यदि यो हजुरहरूले जो पढ्नु भएको छैन उहाँहरूले अलिक पछि बुझ्नुहुन्छ यो कुरा, र जसले अध्ययन गरिसक्नु भएको छ उहाँहरूको लागि यो सूत्र समान हो है। र यसलाई हजुरहरूले हेर्नुहोला। अब अग्निस्थापना विधिमा यसरी रेखिहाल्नेदेखि लिएर के के पूजा हुन्छ यो हामी छ। हजुरहरूले यसलाई भिडियोको माध्यमबाट हेर्दै हुनुहुन्छ भने पज गरेर हेर्न सक्नुहुन्छ एकछिन। र हजुरहरूले जुमबाट अहिले हेर्दै हुनुहुन्छ भनेपछि यसलाई हेर्न सक्नुहुन्छ र जुममा जो आउनुभएको छ उहाँहरू त जोइन गर्नु नै हुन्छ, त्यसैले पछि हामी हेरौँला फेरि सुरु भइसकेपछि यसका विषयमा। त्यस्तै प्रकारले होम प्रारम्भ भइसकेपछि हामीले के के गर्छौँ त्यो कुरा यहाँ छ। त्यस्तै षोडश संस्कारमध्ये अब हवन सकियो, हवन सकिसकेपछि के हुन्छ भन्दाखेरि हवन विधिपछि षोडश संस्कारमध्ये गर्भाधान संस्कारको बारेमा हामी हेर्छौँ। हाम्रो परम्परामा 16वटा संस्कारहरू प्रधान छन्। ती 16 संस्कारमध्ये गर्भाधान संस्कार, जसमा चाहिँ गर्भाधान गरिन्छ, गर्भस्थापना गरिन्छ। अब त्यो कहिले गर्ने, रजस्वला आदिको विषयमा चर्चा आउँछ त्यही विषयमा। अनि पुत्र कसरी जन्मिन्छन्, पुत्री कसरी जन्मिन्छन् भन्ने कुरा यहाँ आउँछ। अनि समस्त गर्भाधान विधि, गर्भाधान गर्ने समयमा बिहानमा पूजा गरेर अनि बल्ल गर्भाधान गर्ने विधि हो। त्यसैले त्यो विधि चाहिँ के हो भन्ने कुरा हामी थाहा पाउँछौँ र यो विधि गरेपछि बल्ल सुपुत्रको प्राप्ति हुन्छ। र अहिले जति पनि यो यदि यो नियम अनुसारले चल्ने हो भनेपछि गर्भाधानको अहिले बच्चा भ्रूण हत्याहरू हुन्छन् त्यो पनि रोकिन सक्छन्, किनकि यसमा धेरै नियमहरू छन्। त्यसले गर्दा यी अहिलेका समस्याहरू पनि केही समाधान हुन सक्छन् यो विधिलाई हामीले राम्ररी बुझ्यौँ र बुझाउन सक्यौँ भने। त्यस्तै षोडश संस्कारमध्ये पुंसवन संस्कार, यो गर्भाधान गरेको 2-4 महिनामा गर्न सकिन्छ। हैन, यसको प्रमाणहरू धेरै ठाउँमा अलग अलग पनि छन्। 2 देखि 4 महिनासम्म गर्न सकिन्छ। त्यस्तै प्रकारले सीमन्तोन्नयन संस्कार, जसमा चाहिँ गर्भाधान गरिसकेपछि त्यो पुंसवन पनि भइसकेपछि केही जडीबुटीहरूले बेहुलीलाई, वधुलाई सिन्दुर लगाइन्छ, त्यो संस्कार हो। त्यसको विधि हामी सिक्नेछौँ। त्यस्तै प्रकारले बच्चा जन्मिनु पूर्व, अब बच्चा जन्मिनु पूर्व स्वस्यन्ती कर्म हुन्छ। प्रसुति अवस्थामा कष्ट नहोस् भनेर यो कर्म गरिन्छ। त्यस्तै प्रकारले जन्म भइसकेपछि जातकर्म संस्कार हुन्छ। यो 11 दिनको जातकर्म होइन, यो जन्मिने बित्तिकै गरिने कर्म हो, नाल काट्नुभन्दा पहिले। र यो संस्कार गरिसकेपछि अब यो संस्कार कहिले कसरी गर्ने भन्ने विषयमा अब जन्मिसकेपछि छैठौँ दिनमा षष्ठीका देवी पूजा हुन्छ, भाग्य लेखिने भन्ने, भाग्य लेखिन्छ भनेर पुस्तक, कपी, कलमहरू बच्चाको सिरानीमा राख्ने गरिन्छ। त्यो संस्कारको विधिहरू हामी सिक्नेछौँ। त्यस्तै नामकरण संस्कार, यो जन्मिएको 11 दिनमा हामीले गरिन्छ, त्यसमा बच्चाको नाम राखिन्छ। अनि त्यसपछि यसको बारेमा हामी न्वारन भनेर भन्छ यसलाई नेपालीमा, यो पनि सिक्नेछौँ। त्यस्तै अन्नप्राशन, भात खुवाई अथवा पास्नी पनि भनिन्छ यसलाई। यो यदि छोरी छिन् भनेपछि बिजोड महिना 5, 7 आदि महिनामा र पुत्र छन् भनेपछि 6, 8 आदि महिनामा गरिन्छ। र यसको विधिहरू कसरी गर्ने के गर्ने भनेर हामी सिक्नेछौँ। त्यसपछि षोडश संस्कारमध्ये निष्क्रमण संस्कार, यो जन्मिएको 4 महिनामा गरिन्छ। यसका लागि अन्य प्रमाण पनि छन् हैन। हामीले यसलाई छिटो छिटो हेर्दैछौँ है, समय पनि गइसकेकाले। अनि त्यस्तै बच्चाको जीविका परीक्षा विधि भन्ने छ। यो जीविका परीक्षा भनेको बच्चाको अगाडि धेरै सामग्रीहरू राखिन्छ, अनि सामग्री राखिसकेपछि उसले गएर एउटा बच्चाले, अबोध बच्चाले सामग्रीहरू उठाउँछ। अब त्यहाँ पुस्तक राखिएको हुनसक्छ, हतियार राखिएको हुनसक्छ, अनि यस्ता माङ्गलिक कुरा देवताको मूर्ति राखिएको हुन्छ र उसले जेलाई समात्छ अब यसको भविष्य पनि त्यही अनुसारको भनेर उसको भविष्यको अनुमान गरिन्छ। जसमा होइन यो कर्म कस्तो हो, जसमा सामग्री दिएर बच्चाले रोज्दछन् र बच्चाको भविष्यको अनुमान गरिन्छ त्योबाट। भनेपछि त्यो संस्कार कसरी गरिन्छ भन्ने विषयमा हामी चर्चा गर्छौँ। र बच्चालाई पहिलोचोटि मन्दिर लग्दाखेरि केही विधि हुन्छ, कसरी दर्शन गराउने मन्दिर भन्ने। होइन, बच्चालाई यत्तिकै लगाएर दर्शन गराउने होइन, विधि अनुसारले दर्शन गराउनुपर्छ मन्दिरमा अथवा कुनै देवी देवताको स्थानमा, कुलदेवी देवतालाई अथवा केही दर्शन गराउनु छ भने त्यो विधि। त्यस्तै षोडश संस्कारमध्ये कर्णवेद, कान छेड्ने विधि हो। अब यो विधि पनि कसरी छेड्ने, किन छेड्ने, यसको महत्त्वहरू के छन् भनेर सबै कुराहरू यसको हेर्छौँ। बच्चा जन्मिएको 3 अथवा 5 आदि महिनामा यो संस्कार गरिन्छ, अथवा अहिले त त्योमा हुँदैन, धेरै पछि हुन्छ। तैपनि हामीले नियम थाहा पाउनुपर्छ कि कतिमा चाहिँ गर्नुपर्ने रहेछ र अब यसपछि कसैलाई पनि हामीले सिकाउन सकिन्छ त्यो कुराहरू। अब त्यसपछि जन्मिसकेपछि हामीले के गर्नु पर्यो, जन्मदिन पनि मनाउनु पर्यो। जन्मदिनमा कसरी मनाउने, कसको पूजा गर्ने। अब अहिले त हाम्रो संस्कार हो बत्ती बालेर पूजा हाम्रो कर्महरू गर्ने, तर अहिलेको कर्महरू देख्दाखेरि के छ, बत्ती निभाएर कर्म गर्ने देखिँदैछ। यो त बिल्कुल उल्टो छ हैन। अब यसलाई हामीले कसरी गर्ने र कसरी सिकाउने, पुस्तालाई पनि सिकाउन आवश्यक छ। त्यसको विषयमा पनि कसरी अष्टचिरञ्जीवीको पूजा गर्ने त्यो विषयमा हामी हेर्छौँ। त्यस्तै प्रकारले अब यहाँसम्म हाम्रो राम्रो कर्म पूजाहरू थिए भनेपछि यसपछि देवताका पूजाहरू थिए भनेपछि अब यसपछि पितृको पूजाहरू आयो। पितृ सम्बन्धी कार्य, अन्तिम संस्कार आदि कार्यहरू यसमा छ, जसमा दशदान विधि हैन, अन्तिम समयमा दशदान गरिन्छ, पञ्चधेनु दान गरिन्छ, त्यस्तै प्रकारले अष्टमहादान गरिन्छ। त्यस्तै प्रकारले अब यी गरिसकेपछि मृत्यु हुनुभन्दा पहिला यी दानहरू गर्ने चलन छ र त्यो गर्नुपर्छ। यदि यो नगरिकन मृत्यु भयो भनेपछि पनि पछिबाट 13औं दिनमा अथवा वार्षिक उत्सव गर्दाखेरि यो दान गराइदिने चलन छ। यसरी त्यसपछि अन्तिम संस्कार, मृत्यु भएपछि कसरी अन्तिम संस्कार हुन्छ, दाह विधि निर्देशन, तीर्थमा अस्थि प्रक्षेप, त्यहाँदेखि दाह गरिसकेपछि केही अंशहरू ल्याइएको हुन्छ दाहको, त्यसलाई ल्याएर कसरी तीर्थमा लगेर सेलाउने, 10 दिनसम्म कसरी नियमहरू हुन्छ, के के नियमहरू हुन्छ र त्यसको विधि के हुन्छ त्यो हेर्नेछौँ। अस्थि सञ्चयन श्राद्ध हुन्छ, हामीले जुन यो तीर्थमा लगेर अस्थि प्रक्षेप गऱ्यौँ त्यसको श्राद्ध पनि गर्नुपर्छ, अस्थि सञ्चयन गरेको त्यो पनि यहाँ त्यसको विधि निर्देशन, पाथेय श्राद्ध विधि निर्देशन, यी कुराहरू अन्तिम संस्कार सम्बन्धी हामी यहाँ हेर्न सक्छौँ। अब यो अन्तिम संस्कार सम्बन्धीमा सबैमा विधि निर्देशन भनिएको छ। अब यसमा विधि निर्देशन किन भनिएको भन्दा यो हामीले पुस्तकमा भएको ठेट विधि चाहिँ हामी हजुरहरूलाई भन्छौँ, यो चाहिँ गर्ने नै हो भनेर। तर यो अन्तिम संस्कारमा विभिन्न स्थानमा देख्दाखेरि नेपालमै पनि निक्लेका धेरै पुस्तकहरूमा धेरै प्रकारले धेरै कुरा भनिएको छ हैन। अब त्यसमा अनि स्थान अनुसारले पनि ए हाम्रो त यस्तो चलन छ भन्ने गरिन्छ। अब त्यही भएर त्यो भएकाले यो हामीले ठ्याक्कै विधि चाहिँ हामीले मेन विधि भन्छौँ र स्थान अनुसारले हजुर कुन ठाउँमा हुनुहुन्छ के हुनुहुन्छ त्यो अनुसारले फरक पर्न सक्छ। त्यो हजुर त्यही भएर हामी यहाँ विधि निर्देशन मात्र यो पक्षमा लेखिएको छ। इति अध्येष्यमाण विषय विलोकनम, हामीले अध्ययन गर्ने विषयहरूको यसरी अहिले विलोकन गऱ्यौँ, हेऱ्यौँ। अब यसपछि हामी पुनः अब के पढ्ने कसरी पढ्ने भन्नेमा लाग्छौँ। अब यो विधि हामी केही अध्ययन गर्छौँ। आज सुरु गर्ने भएकाले, आजको सुरुवातको दिन भएकाले मङ्गलाचरण पनि हामी आज नै गर्छौँ, किनकि हाम्रो संस्कार अनुसारले कुनै पनि कार्य गर्नु छ भनेपछि मङ्गलाचरण गरेर बल्ल हामीले त्यो कार्य प्रारम्भ गर्छौँ। त्यसैले यसमा पनि यो कर्मकाण्ड विधि हामी सिक्दैछौँ भनेपछि यसको पनि आज हामी मङ्गलाचरण गर्छौँ। मङ्गलाचरण गरेर के हुन्छ भन्ने विषयमा धेरै कुराहरू छन्। मङ्गलाचरण हाम्रो परम्परा पनि हो, त्यही भएर हामी मङ्गलाचरण गरेर प्रारम्भ गर्छौँ। त्योभन्दा पहिला म मेरो केही सानो परिचय दिन चाहेँ। मेरो नाम चन्द्रप्रकाश आचार्य हो र म अहिले काशीमा छु, अध्ययनकै क्रममा छु। मैले आजभन्दा 6-7 वर्ष पहिला यो विधिहरू गुरुकुलमै बसेर अध्ययन गरिसकेको छु र अन्तिम संस्कार आदिको धेरै अनुभव नभए पनि विधिको सबै अध्ययन छ र यसरी पूजा विधिहरू सबै अध्ययन र अनुभव सबै छ। हजुरहरू ढुक्क आउँदा हुन्छ, त्यही भएर यहाँ अध्ययन गर्दै गर्दा। त्यस्तै प्रकारले हाम्रो अर्को गुरुजी हुनुहुन्छ श्रीकृष्ण फुयाल, हजुरहरूलाई जस्तै चण्डी पढाउनुहुन्छ र उहाँ पनि अहिले हामी दुवैजना बनारसमै छौँ, त्यही भएर उहाँ पनि विद्वान हुनुहुन्छ, अध्ययन गर्नुभएको हुनुहुन्छ। उहाँ पनि जस्तै चण्डी अध्ययन गराउनु हुनेछ र म अग्निस्थापनाको विधि मैले अध्ययन गराउनेछु हजुरहरूलाई। मेरो नाम चन्द्रप्रकाश आचार्य हो र यसरी हामी दुईजनाले विधि हजुरहरूलाई अध्ययन गराउनेछौँ। अनि त्यस्तै प्रकारले बालकृष्ण आचार्य गुरुज्यूले आएर निर्देशहरू हामीलाई गर्नुहुनेछ र बिचबिचमा आवश्यकता भयो भनेपछि अरू गुरुहरू पनि आएर निर्देशहरू गर्न सक्नुहुन्छ। अब हामी आजको मङ्गलाचरण गर्छौँ।
हजुरहरू जति पनि जुमको माध्यमबाट जोइन हुनुभएको छ, हजुरहरूले यदि भिडियो अन गर्नुभएको छैन भनेपछि भिडियो अन गर्नुहोला। यसपछि अब अहिलेसम्म हाम्रो सुन्ने विषय थियो, अब हामीले आफैले पढ्ने विषय छ। हामी जागरुक हुन, सावधान हुन आवश्यक छ। भिडियो अन नगर्दासम्म हामी सावधान हुन सक्दैनौँ र राम्ररी बस्नु होला। नजिकमा पुष्प छ भनेपछि हातमा पुष्प लिनु होला। र म यो भन्छु, हजुरहरूले पनि यसलाई एकजनाले, धेरैले गर्दा अहिले आवाजमा समस्या आउन सक्छ, त्यही भएर एकजनाले चिन्तामणि बुवाले माइक अन गरेर मैले उच्चारण गरेपछि उच्चारण गर्नु होला है त। मैले हजुरलाई अनम्युटको लागि दिएको छु। सबैले हात प्रार्थना गरेर ढाड सिधा राखेर मोबाइललाई अगाडि राखेर भिडियो अन गरेर हात प्रार्थना गरेर म जति अंशलाई भन्छु त्यति अंशलाई दोहोऱ्याउनु होला है त। ओम
ॐ
नमः कर्मात्मने तस्मै।
नमः कर्मात्मने तस्मै।
ब्रह्मणे जगदात्मने।
ब्रह्मणे जगदात्मने।
नम आस्याय देवानां।
नमः आस्याय देवानां।
वैश्वानरस्वरूपिणे।
वैश्वानरस्वरूपिणे।
नमः कर्मात्मने तस्मै।
नमः कर्मात्मने तस्मै।
ब्रह्मणे जगदात्मने।
ब्रह्मणे जगदात्मने।
नम आस्याय देवानां।
नमः आस्याय देवानां।
वैश्वानरस्वरूपिणे।
वैश्वानरस्वरूपिणे।
नमः कर्मात्मने तस्मै।
नमः कर्मात्मने तस्मै।
ब्रह्मणे जगदात्मने।
ब्रह्मणे जगदात्मने।
नम आस्याय देवानां।
नमः आस्याय देवानां।
वैश्वानरस्वरूपिणे।
वैश्वानरस्वरूपिणे।
ॐ श्री गणेशाय नमः।
ॐ श्री गणेशाय नमः।
ॐ श्री सरस्वत्यै नमः।
ॐ श्री सरस्वत्यै नमः।
ॐ कर्म ब्रह्मणे नमः।
ॐ कर्म ब्रह्मणे नमः।
यसरी हामीले तीनचोटि मङ्गलाचरण गर्यौँ। मङ्गलाचरण यो हामीले सुरु गरेको कर्म अविघ्नपूर्वक समाप्ति होस्, यसलाई हामीले अविघ्न सहित कुनै विघ्न बाधाले रहित भएर हामी यो कर्म पुरा गर्न सकौँ भनेर हामीले अहिले मङ्गलाचरण गऱ्यौँ। यसको अर्थ पनि हेर्छौँ। सारा जगतको आत्मा स्वरूप होइन, जगदात्मने सारा जगतको आत्मा स्वरूप हुनुभएका देवानाम आस्याय, देवताहरूको आस्य भनेको मुख हुनुभएका। अग्नि कस्तो हुनुहुन्छ, यो अग्निको लागि भनिँदैछ। अग्नि को हुनुहुन्छ भन्दा देवताहरूको मुख हुनुहुन्छ। अग्निमा हामीले स्वाहा गऱ्यौँ भनेपछि देवताहरूले पाउनुहुन्छ, त्यही भएर देवताको मुख स्वरूप हुनुभएका। अनि मुख बनेर के गर्नुहुन्छ, देवताहरूको पोषण गर्नुहुन्छ भोजन गराएर। त्यस्ता वैश्वानर स्वरूपिणे, वैश्वानर स्वरूप हुनुभएका। वैश्वानर अग्निको नाम हो, अग्निर्वैश्वानरो वह्निः भनेर कोषमा आउँछ। भनेपछि वैश्वानर भनेको भगवान पनि हुनुहुन्छ, भगवान नारायणको नाम पनि हो। उहाँले गीतामा भन्नुहुन्छ 15 अध्यायमा, अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः। म वैश्वानर बनेर शरीर देहीहरूको जीवहरूको शरीरमा रहन्छु। वैश्वानर अग्नि, हाम्रो शरीर तातो हुन्छ नि, त्यही कारणले हुन्छ। म वैश्वानर अग्नि भनेर वैश्वानर स्वरूप भएर जीवहरूमा रहन्छु भनेर भगवान्ले भन्नुभएको छ। भनेपछि वैश्वानर अग्नि स्वरूप हुनुभएका कर्म तस्मै त्यस्ता कर्मात्मने कर्मस्वरूप ब्रह्मणे ब्रह्मलाई नमः नमस्कार छ। कर्म ब्रह्म, कर्मकाण्ड के हो भन्दा यसमा कर्महरू हुन्छन् र हाम्रो लागि अरू कोही पनि होइन, केवल कर्म नै ब्रह्म हो। हामी कर्मको लागि नै लाग्दछौँ, हाम्रो लागि कर्म नै ब्रह्म स्वरूप हुनुहुन्छ। परब्रह्मको प्राप्ति गर्ने, ईश्वरको प्राप्ति गर्ने भनेर भनिन्छ। त्यस्तै हाम्रो लागि के हो? कर्म नै ईश्वर हो, कर्म नै ब्रह्म हो। त्यस्ता कर्म ब्रह्मलाई मेरो नमस्कार छ भनेर यहाँ मङ्गलाचरण गरिएको छ। र यो मङ्गलाचरण सकिएपछि हाम्रो सबभन्दा पहिलो विधि पञ्चगव्य प्राशन विधि यो हामी प्रारम्भ गर्छौँ। अब यो पञ्चगव्य प्राशन विधि हामीले यहाँ शीर्षकमा देखिरहेका छौँ। अब यो पञ्चगव्य प्राशन विधि भनेको के हो भन्ने कुरा यहाँ लेखिएको छ। अब यो विधिलाई हामी छोटकरीमा अहिले अध्ययन गर्छौँ, धेरै समय भइसकेकाले। फेरि यो विधि सुरु भइसकेपछि, यो 3 दिनको कक्षा सकिएपछि हामी यसलाई फेरि धेरै व्याख्या गरेर यसको बारेमा हामी चर्चा गर्नेछौँ। पाँच भौतिक शरीरमा विभिन्न दोषहरू हुन्छन् र ती दोषहरू निरसन हुन्, हटुन्, हाम्रो शरीरमा दोषहरू केही अशुद्धिपन नरहोस् भनेर भन्नका लागि के गरिन्छ, शुभ कर्मको प्रारम्भमा गाईबाट प्राप्त हुने 5 तत्त्वहरूलाई वैदिक मन्त्रले अभिमन्त्रित गरेर प्राशन गरिन्छ भनेको खाइन्छ है। यो विधि नै पञ्चगव्य प्राशन विधि हो भनेर अब हामीलाई पञ्चगव्यको बारेमा पनि थाहा भयो। यसरी यो थाहा पाइसकेपछि अब हामी विधितिर नै लाग्छौँ। सुरुमा हामीलाई जिज्ञासा हुन सक्छ पञ्चगव्य कसरी बनाउने, त्यसको लागि के के सामग्रीहरू आवश्यक छ। यो विधिलाई हामी छोटकरीमा छिटो छिटो भनेर जाँदैछौँ है। यसको लामो व्याख्याहरू पछिबाट फेरि अध्ययन गर्दा गरौँला। र आवश्यक सामग्रीहरू के के छन् भन्दाखेरि पञ्चगव्य बनाउन तामाको पात्र अथवा उपलब्ध भए अनुसारको पात्र। अब अहिले स्टिलको त्यो गिलासहरू हुन्छ त्यसमा बनाइन्छ, तर विधिले के भन्छ, तामाको पात्रमा बनाउनु भन्छ। अब सामग्रीहरू के के छन्, पात्र, त्यो पात्र चाहियो, अनि त्यसपछि गहुँ, गोबर, दही, दुध, घिउ, कुश, दुबो, जल अनि गङ्गाजल। यति कुरा हामीलाई आवश्यक हुन्छ। यति कुरा राखेर बल्ल हामी पञ्चगव्य बनाउन बस्छौँ। अब पञ्चगव्य यति हो भनेपछि हामीलाई फेरि जिज्ञासा हुनसक्छ पञ्चगव्यको अर्थ के हो भनेर, त्यसको बारेमा फेरि यहाँ प्रकाश पार्छौँ। गोमूत्रम गोमयम क्षीरम दधि सर्पिः कुशोदकम पञ्चगव्यमिदं प्रोक्तम महापातक नाशनम। अब यसको अर्थ के हो भन्ने हजुरहरूलाई जिज्ञासा होला है। यहाँ तल हेर्दै जानु, गोमूत्रम भनेर श्लोकमा आयो हैन, गोमूत्रम बराबर गहुँत, गोमयम भनेको के हो गोबर, क्षीरम भनेको दुध, दधि भनेको दही, सर्पिः भनेको दुध घिउ, त्यस्तै कुशोदकम भनेको कुश राखिएको जल। यति कुरा पञ्चगव्यमिदं प्रोक्तम, यति राखेपछि त्यो के भन्छ, पञ्चगव्य बन्छ। पञ्चगव्यले के हुन्छ भन्दाखेरि महापातक नाशनम, महापापहरू, ठुला ठुला पापहरूको पनि शरीर सम्बन्धी पापहरूलाई सबैलाई नाश गर्छ। यसरी हामीले श्लोक र श्लोकको अर्थ पनि शब्दार्थ सहित छ। अब पञ्चगव्य भनेको के हो भनेर कसैले सोध्यो भने हामीले के भन्ने त भन्दाखेरि गाईबाट प्राप्त हुने 5 तत्त्वहरू राखेर वैदिक मन्त्रहरूद्वारा अभिमन्त्रण गरेर बनाइएको एक पदार्थ। अब यहाँ गाईबाट प्राप्त हुने 5वटा कुराहरूलाई पञ्चगव्य भन्छ। गव्य भनेको गाईबाट प्राप्त हुने चिजहरू, जस्तै गहुँत पनि त्यही गाईबाट प्राप्त हुने हो, गोबर पनि गाईबाट हो हैन, दुध भैँसीबाट पनि हुन्छ तर प्रयोग गर्ने गाईकै हो है, अनि दही, त्यस्तै घिउ, यी के हुन्छन् गाईबाट प्राप्त हुने हुन्। र यी 5वटा मिलाउँदैमा त्यो पञ्चगव्य बन्दैन, त्यसमा वैदिक मन्त्रले अभिमन्त्रण पनि गर्नुपर्छ। जबसम्म हामीले अभिमन्त्रण गर्दैनौँ त्यो एउटा दुध मात्र हो हैन, त्यो के हो दही हो, पाँचवटा कुरा मिलाएको एउटा वस्तु मात्र हो, पदार्थ मात्र हो। त्यो कहिले पञ्चगव्य बन्छ भन्दाखेरि जब हामीले अभिमन्त्रण गर्छौँ तब बल्ल त्यो पञ्चगव्य बन्छ। अब गाईको किन यस्तो महत्त्व, गाईकोले नै किन गरेको भन्दाखेरि शास्त्रमा वर्णन गरे अनुसार यहाँ गाईको फोटो देख्न सक्छौँ र गाईमा सबै देवी देवताहरूको वास हुन्छ, त्यसैले गाई पवित्र छिन् र गाईको हामीले पूजा गर्छौँ र गाईको यी पाँचवटा कुराहरूको प्रयोग गर्छौँ। गाईको यहाँ शरीरमा सबै अङ्गहरूमा देवताहरूको फोटो देख्दै नै हुनुहुन्छ होला। अब कुन अङ्गमा कुन देवताहरूको वास छ भन्ने कुरा पनि आउँछ। त्यो गोदान विधिमा विशेष गोदान विधि दुईवटा हुन्छन्। विशेष गोदान विधिमा हामीले त्यसलाई अध्ययन गर्नेछौँ है, अथवा त्यो विषयलाई हजुरहरूले जिज्ञासा गर्नुभयो भने बताउनेछौँ पछि कक्षा सुरु भइसकेपछि। अब विधि प्रारम्भ हुन्छ यसरी। अघि तामाको पात्र चाहियो भनेर भनिएको थियो। अब के गर्ने, एकम पवित्रम ताम्रपात्रम आदाय, एउटा पवित्र शुद्ध ताम्रपात्रलाई लिने। त्यसपछि के गर्ने भन्दा ओम तत्सवितुः भन्ने हाम्रो गायत्री मन्त्र छ, त्यो मन्त्र भनेर त्यो पात्रमा के राखिदिने, गोमूत्र राखिदिने है। त्यस्तै प्रकारले यो गायत्री मन्त्र आफै भन्नु होला। गायत्री मन्त्र उच्चारण बाहिर गर्न नमिल्ने भएकाले यो उच्चारण हामी गर्दैनौँ। अब यो मन्त्र भन्दै के गर्ने, गोबर राखिदिने तलको मन्त्र भन्दै। अहिले हजुरहरूलाई उच्चारण गर्ने समय छैन, त्यही भएर म मात्र उच्चारण गर्छु र सुनेर हजुरहरूले पनि पश्चात उच्चारण गर्दै गर्न सक्नुहुन्छ यसलाई माइक अन नगरिकन। यसलाई फेरि हामी अध्ययन गर्दा उच्चारण गरेर यसको अभ्यास गर्नेछौँ है। ओम गन्धद्वारान् दुराधर्षान् नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपह्वये श्रियम्। अब यो श्लोकमा हजुरहरूले कहाँ कहाँ गाह्रो हुन्छ भन्ने पनि मलाई थाहा छ होइन, त्यहाँ यहीमा हजुरहरूलाई अहिले गाह्रो हुनसक्छ, यसलाई ख्याल गरेर उच्चारण गर्नु होला, यहाँ ध्यान दिनु होला यो ठाउँमा है त। अनि यो ठाउँमा पनि, यो ठाउँमा गाह्रो हुन सक्छ हजुरहरूलाई। यति मन्त्रेण गोमयम क्षिपेत, यो मन्त्र भनेर त्यसमा के राख्ने, गोमयम गोबर राखिदिने। त्यसपछि आप्यायत्व भनेर, अब यहाँनिर हजुरहरूलाई के सजिलो छ भन्दा यतातिर मन्त्र छ, यतातिर गाईको फोटो छ, गोमूत्र निकाल्दै गरेको। अब यहाँ केही नलेखे पनि हजुरहरूको लाटो बुद्धिले पनि के थाहा पाउँछ भन्दा यो मन्त्र भनेर चाहिँ गोमूत्र गहुँ चाहिँ छिप्ने राख्ने रहेछ भन्ने थाहा पाउँछ क्या लाटो मान्छेले पनि। केही नबुझ्ने भएपछि पनि हामीले अनुमानले पनि त्यति थाहा पाउन सक्छौँ। त्यही भएर यो अब यहाँनिर यो मन्त्र छ, हामीले यहाँ केही लेखेका छैनौँ अरू कुरा, यतातिर गोबर छ, अब यो मन्त्र भनेर गोबर चढाउने रहेछ। यहाँ संस्कृतमा भनिएको छ के गर्ने हो भन्ने कुरा नबुझे पनि हामीले के गर्छौँ, गोबर देखेपछि गोबर राख्ने रहेछ भनेर थाहा पाएर अनुमान लगाउन सक्छौँ। त्यस्तै प्रकारले यहाँ के छ, दुध छ भनेपछि गाईको के राख्ने रहेछ, दुध राख्ने रहेछ यो मन्त्रले भनेर हामीले थाहा पाउनुपर्छ। हरिः ओम आप्यायस्व समेतु ते विश्वतः सोमवृष्ण्यं भवावाजस्य सङ्गथे हरिः ओम भनेर हामी त्यो पञ्चगव्यको पात्रमा दुध राखिदिन्छौँ। यसरी यी पदार्थहरू राखेपछि फेरि के गर्छौँ भन्दा दहीको पालो आयो। अब हरिः ओम दधिक्रावणो अकारिखञ्जिष्णो रस्वस्य वाजिनः सुरभिनो मुखाकरत् प्रण आयु पुङ्खितारिखत्त हरिः ओम यति मन्त्रेण दधि क्षिपेत। यसरी हामीले दही राखिदिन्छौँ त्यो पात्रमा। अनि दही राखिसकेपछि फेरि घिउको पालो आयो। अब घिउ फोटो पनि देखिरहेका छौँ। हरिः ओम तेजोसि शुक्रमसि अमृतमसि धाम नाम क्षिप्रियं देवानामनाधिष्ठन् देवयजन मसि हरिः ओम भनेर घिउ राखिदिन्छौँ। त्यसपछि अघि हामीले कुशको जल पनि सामग्रीमा भनेका थियौँ, अब यहाँ कुशको फोटो पनि छ। कुशको जल के गर्छौँ हामीले यो मन्त्र भनेर राखिदिन्छौँ। हरिः ॐ देवस्य तवा सवितुः प्रसवेश्विनोर्बाहुभ्यां पूष्णो हस्ताभ्याम् अग्नये जुष्टं गृह्णाम्यग्निहोमाभ्यां जुष्टं गृह्णामि हरिः ॐ भनेर कुशको जल राखिदिन्छौँ। अब के आयो भन्दाखेरि भिन्नता आयो। एउटा कुरा थाहा पाउनुभयो, हामीले त पूजा गराउँदाखेरि सबै सामान राखेर अनि यस्तो यस्तो पण्डितले गरेको देख्थ्यौँ, यहाँ त एक एक सामान मन्त्र भन्दै राख्ने भन्यो होइन। अब यहाँ त्यही हो, विधिमा र हामीले गर्दै गर्दा यही कुरा फरक पर्छ। हामीले पुस्तक हेरेर म आफै पढ्छु भन्यौँ भने यही कुरा फरक पर्छ। केही कुराहरू लेख्ने शैली एउटा हुन्छ, राम्रो गर्ने शैली एउटा हुन्छ, त्यो दुवै कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। अब लेखेको पुस्तकको आधारमा के लेखिएको छ त्यो पनि थाहा पाउनुपर्छ र हामीले के गर्ने गरिएको छ र कसरी गर्ने गरिएको छ त्यो पनि थाहा पाउनुपर्छ हैन। गुरुमुख गुरुबाट पढ्नु भनेर भनेको नै यहीको लागि हो। हामीले आफै हेऱ्यौँ आफै गऱ्यौँ भनेपछि यो कुरा थाहा नहुन सक्छ। त्यसैले के गर्छौँ भन्दा यदि हामीले पूजा गर्दै गर्दा सबै सामानहरू आएको हुन्छ, सबै सामानहरूलाई पहिला मिलाउँछौँ। पहिला मिलाइसकेपछि यदि गर्नु छ भनेपछि त्यतिखेर हामीले के गर्छौँ भन्दाखेरि सबै सामान मिलाइसकेको छ, एक एक मन्त्र भनेर एक एक सामान हामीले राख्नु छैन। यदि मिलाएको छ भनेपछि हामीले त्यतिखेर के गर्छौँ, दहीको मन्त्र भन्दै गर्दाखेरि दहीलाई दिमागमा सम्झिएर त्यहाँ राखिसकेको छ सम्झिएर अनि त्यसपछि मन्त्र भन्छौँ। सबैले राखेर त्यो तत् मन्त्र भन्दाखेरि त्यही त्यही कुरालाई कल्पना गर्दै सम्झिँदै राखिसकेको छ, यो राख्दैछु भनेर कल्पनामा भए पनि त्यो विधिलाई हामी गर्छौँ है सम्झिँदै। अब त्यो राखिसकेपछि के गर्छौँ, सबै राखिसकियो, अब कुश दुबो आदि लिएर सबैलाई मिलाउँछौँ, घोलिदिन्छौँ, दायाँतिरबाट यसरी चलाउँछौँ त्यो पात्रमा। अनि त्यसपछि त्यो चलाउँदै गर्दाखेरि गायत्री मन्त्र भनेर त्यसलाई घुमाउँछौँ। पहिला पहिला भनेको याद छ कि नै हजुरहरूलाई, बुढाबुढाहरूले पण्डितजी हुनु भएन भनेपछि पनि ओ गौत ल्याएर सबै कुराहरू राखेर गायत्रीले फुक्देऊ त भनेर भन्नुहुन्थ्यो कि होइन। जो शुद्ध छ, आफू शुद्ध हुनु छ, आफू अशुद्ध अवस्थाबाट आइएको छ भनेपछि त्यस्तो पनि मैले सुनेको थिएँ। अब हजुरहरूले सुन्नुभएको छ कि नै है। अब यसपछि के गर्ने भन्दा ओम इति प्रणवेन गायत्री मन्त्रले अभिमन्त्रण गरिसकेपछि अब पान गर्ने अवस्थामा आयौँ होइन। तामाको पात्रमा यसरी सबै कुरा राखिएको छ, त्यहाँ राखेर हामीले चलायौँ। चलाइसकेपछि अब पान गर्ने बेला आयो, कसरी खाने भन्ने कुरा नियम बताइँदैछ। ओम इति प्रणवेन, ओम कै नाम के हो, प्रणव हो। ओम भनेर हैन के गर्ने, सप्तबारम अभिमन्त्रिय, सातचोटि अभिमन्त्रण गर्ने। ओम मात्र भनेर पनि गर्दा हुन्छ यदि गायत्री मन्त्रको अधिकार छैन भनेपछि। यदि गायत्री मन्त्र सुन्नुभएको छ, जप गर्ने गर्नुहुन्छ भनेपछि गायत्री मन्त्रले है यसरी अभिमन्त्रण गरेर तेनैव मन्त्रेण पिबे, त्यही ओम भनेर नै पिउने। पिउँदाखेरि पनि अरू केही भनिराख्न आवश्यक छैन, केही थाहा छैन भनेपछि होइन। हामी घरमा छौँ, अशुद्ध अवस्थाबाट आइयो भनेपछि पञ्चगव्य बनाउने, ओम भनेर त्यसलाई घुमाउने, अनि त्यसपछि ओम भनेर पिउने। अथवा यत्वगस्थी इत्यादिना पासयेत, यहाँ यत्वगस्थी गतम पापम भन्ने यो मन्त्र छ, यो मन्त्र भनेर पान गर्ने। दुईवटा कुरा आयो, एउटा ओम भनेर पनि हामीले अभिमन्त्रण गरेर पान गर्न सकियो होइन, अथवा गायत्री मन्त्रले अभिमन्त्रण गरेर यो मन्त्र भनेर पञ्चगव्य प्राशन पनि गर्न सकियो। अब अहिलेसम्मको मन्त्रहरू गाह्रो जे भए पनि यो मन्त्र चाहिँ हजुरहरूले राम्ररी अहिले राम्ररी उच्चारण गर्नु है त। एकजनाले यो माइक अन गर्नु होला अजितजी, मैले खोल्न मिल्छ कि को हुनुहुन्छ, अथवा चिन्तामणि बुवा, मैले हजुरको म्युट अन गर्ने अप्सन दिएको थियो, यसलाई खोलेर
बोल्न त मिल्छ तर म काकाले बोल्नुहुन्छ।
हस् हस् ल यसरी अब म भन्छु, हजुरले पनि यो मन्त्रलाई भन्नु होला है त। अनि सबै जो पनि हुनुहुन्छ सबैले उच्चारण गर्नु होला है त।
ओम
ॐ
यत्त्वगस्थिगतं पापं
यत्त्वगस्थिगतं पापं
देहे तिष्ठति मामके
देहे तिष्ठति मामके।
देहे तिष्ठति मामके
देहे तिष्ठति मामके।
प्राशनात् पञ्चगव्यस्य
प्राशनात् पञ्चगव्यस्य
दहत्वग्निरिवेन्धनम्।
दहत्वग्निरिवेन्धना।
सबैले उच्चारण गर्नुभयो होला। फेरि म यसलाई एक्लै उच्चारण गरेर सुनाउँछु। ओम यत्त्वगस्थिगतं पापं देहे तिष्ठति मामके प्राशनात् पञ्चगव्यस्य दहत्वग्निरिवेन्धनम्। अथवा यहाँनिर अर्को एउटा पाठभेदको कुरा छ है। यो दहत्वग्निरिवेन्धनमको ठाउँमा कसै कसैले र कुनै कुनै पुस्तकमा यस्तो पनि सुनिन्छ, त्यही भएर यो पनि कतै आयो भनेपछि अशुद्ध होइन। दहत्यग्निरिवेन्धनम, यहाँ के छ भिन्नता भन्दा यहाँ त्यग्नि छ, यहाँ त्वग्नि छ, यति मात्र भिन्नता हो। यसले केही अर्थमा चाहिँ भेद ल्याउने भएकाले दुवै सुनिन्छ। अब यसको अर्थ पनि हेरौँ होइन, पञ्चगव्यले किन पान गर्ने हो, यसको महत्त्व के हो भन्ने कुरा यही श्लोकबाट स्पष्ट हुन्छ। यदि कसैले पञ्चगव्यको बारेमा सोध्यो भनेपछि यही श्लोक भनिदिँदा पनि हुन्छ होइन। पञ्चगव्यले के गर्छ भन्दा यत जो त्वग भनेको छाला अथवा शरीर र अस्थि भनेको भित्र हड्डीसम्म, हड्डीमा पनि भएको पाप, भित्र भएको भित्री शरीरमा, त्वग भनेको छाला बाहिरी शरीरमा होइन, अस्थि भनेको हड्डी शरीरको भित्री भागमा मलहरू हुन्छन् होइन, हाम्रो शरीरको भित्र पनि धेरै कुराहरू हुन्छन्, त्यसमा भएका गतम, त्यसमा भएका पापम अशुद्धिपनहरू होइन के छन्, मामके देहे तिष्ठति, मेरो शरीरमा रहिरहेका छन्। छालामा, मेरो बाहिरी शरीरमा पनि अशुद्धि छ र मेरो भित्री शरीर पनि अशुद्धि छ। र त्यो के होस्, प्राशनात् पञ्चगव्यस्य, पञ्चगव्यस्य प्राशनात्, यो पञ्चगव्यको प्राशन गर्नाले हैन, यो पञ्चगव्यले के गरोस् भन्दाखेरि अग्निः इन्धनम इव, अग्निले जसरी इन्धन दाउरालाई जलाएर राख गर्दछ त्यस्तै प्रकारले अग्निले पनि के गरून्, दहतु, दहन गरून्, सबै पापहरूलाई नाश गरून्। भनेपछि जसरी अग्निले दाउरालाई बालेर सखाप गरिदिन्छ त्यस्तै प्रकारले पञ्चगव्यले पनि मेरो छालामा भित्री शरीरमा र बाहिरी शरीरमा भएका सबै पापहरूलाई नाश गरून्, अशुद्धिपनलाई नाश गरून् र मलाई यो कर्म गर्ने अधिकार, शरीर शुद्ध गर्ने अधिकार दिउन् भनेर यसरी प्रार्थना गरिएको। अब यहाँनिर एउटा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो पञ्चगव्यले मानसिक शुद्धि पनि केही हिसाबले ल्याउने हो र यसको मेन प्रयोजन के हो, शारीरिक शुद्धि हो। हाम्रो शरीरमा धेरै दोषहरू हुने भएकाले त्यो दोषको शुद्धिका लागि यो गरिन्छ र यो गर्नाले हामीलाई जे फल मिल्छ त्यो हाम्रो आत्मामा मिल्छ। यसरी इति पञ्चगव्य निर्माण प्राशन विधि भनेर यसरी हामीले पञ्चगव्य निर्माण र प्राशन विधिलाई अध्ययन गऱ्यौँ। अब यो पञ्चगव्य हामीले यसरी अशुद्धि भएको बेला खान्छौँ। यदि हजुरहरूलाई घरमा गाई छिन उपलब्ध छ भनेपछि यो दिनदिनै खाँदा पनि हुन्छ। यसलाई यस्तै गरेर यो मन्त्रले विधिले अभिमन्त्रण गर्ने खाने। हामीले पनि पहिला हामी आश्रममा बस्दै गर्दाखेरि त्यहाँ गाईहरू थिए र यसको कमी हुन्थेन। हामी दुई चारजनाले मिलेर बिहानमा गएर गोमूत्रहरू निकालेर सबै राखेर खान्छौँ। यो गाईको विशेषज्ञहरूले गाईलाई छुनाले मात्र पनि धेरै रोगहरूको नाश हुने, अनि गाईको मूत्रहरूमा पनि त्यो रोग नाशक क्षमता धेरै हुने, अनि त्यसपछि यदि सागसब्जीहरू घरमा लगाइएको छ भनेपछि बाहिरबाट हामीले ल्याएर औषधिहरू छिट्छौँ नि, त्यो छिट्ने ठाउँमा बरु गोमूत्र छिटिदिएपछि त्यसमा यी कीटाणुहरू लाग्दैनन् भन्ने पनि छ। त्यसैले के यसलाई दिनदिनै पनि लिन मिल्छ। अब यसपछि हामीले यो विधिको अध्ययन यसरी गर्छौँ र आज हामीले प्रारम्भ एउटा विधिबाट गऱ्यौँ। यो विधिको सत्रलाई यहीँ विश्राम गर्छौँ। ओम शान्ति शान्ति शान्ति। अब अघि हामीले हेरे जस्तै यो हाम्रो रेखीहरू कसरी सिक्छौँ होइन, रेखीहरू हामीले अब यो हवन कुण्ड छ, सुरुमा हवन कुण्ड बनाइयो, अब रेखी हालेपछि कस्तो देखिन्छ, रेखी हाल्ने होइन, पूर्व पश्चिम मिलाएर यसरी हामीले मण्डप बनाउँछौँ। मण्डपको के नियमहरू छ, मण्डप बनाउँदाखेरि मण्डप कति हातको हुनुपर्छ भन्ने पनि नियम छ होइन। मण्डपको आकार कत्रो हुनुपर्छ, यो मण्डपको आकार भयो, यसलाई हामीले कत्रो गराउने, के गराउने, कहाँ कहाँ कसरी यो केराहरूको बोटहरू राख्ने होइन, चारतिर पाँच पाँच ठाउँमा होइन, चार ठाउँमा राख्ने कि पाँच ठाउँमा राख्ने होइन, कुन पूजामा चार ठाउँमा राख्ने, कुन पूजामा पाँच ठाउँमा राख्ने आदि पनि हुनसक्छ त्यो विधिहरू। त्यस्तै प्रकारले अब त्यहाँ हामीले रेखी हाल्दाखेरि सेतो रेखी हाल्छौँ पहिला होइन, सेतोले, अनि त्यसपछि अथवा पहेँलोले हाल्छौँ, अनि त्यो हाल्दाखेरि कस्तो देखिन्छ स्वरूप। अनि त्यसपछि होइन अब यो सेतोले हालिसकेपछि हामीले के गर्ने भन्दाखेरि यो मण्डपमा रातोले यसरी सेतोको माथि रातो थप्ने, त्यो थप्दा कस्तो देखिन्छ। त्यस्तै प्रकारले यो थपिसकेपछि अब हामीले अलि ठुलो पनि हाल्न सक्छौँ। यता हेर्नु सानो छ, अलि ठुलो देखाउने तरिकाले हाल्छु भनेपछि यस्तो पनि हाल्न सकिन्छ। कति प्रकारले रेखीहरू कस्तो कस्तो हाल्न सकिन्छ होइन। अब त्यहाँ माथि रेखी हालिसकेपछि के गर्नु पर्यो, धान चामलहरू राख्न पर्यो मण्डपमा, त्यो कुराहरू यहाँ छ। त्यस्तै प्रकारले धान चामल राखिसकेपछि कस्तो देखिन्छ यहाँ छ। अब त्यसपछि धान चामल राखिसकेपछि दीप कलश आदिको स्थापना गरिन्छ। अनि कलशहरू कसरी स्थापना गर्ने भन्दाखेरि यहाँ हाम्रो त्यो आयो। अब यो हेरिसकेपछि अब यहाँनिर के छ भन्दाखेरि यो भनेको पुस्तकमा दिएको विधिलाई हामीले हेर्दैछौँ। पुस्तकमा ट्याक्क जे दिएको छ त्यो विधिलाई हामीले अहिलेसम्म हेऱ्यौँ। अब विधि हामीले पुस्तकमा भएअनुसार नभएर गर्न जाँदाखेरि केही छुट्टै प्रकारले पनि देख्छौँ, पण्डितजीहरूले गराएको हामीले पनि छुट्टै तरिकाले गराउन सक्छौँ होइन। अब त्यो चाहिँ कसरी गर्ने, त्यसको तरिका के हो, कसरी स्थापना गर्ने भनेर भन्दैछ भने यसमा हामी देख्न सक्छौँ होइन। यसमा र यसमा हजुरहरूले भिन्नता पाउनुभयो। यसमा यहाँ एउटा छ, यहाँ पनि एउटा छ। अनि यो पुस्तकमा दिएको ट्याक्क विधि, पुस्तकको आधारको विधि हो। तर हामी ऊ गर्न गयौँ भने यहाँ यस्तो प्रकारले देख्छौँ, अरू सबै उही भए पनि यहाँ यस्तो र यहाँ यस्तो, यहाँ ब्रह्मा विष्णु प्रजापतिलाई र प्रणीता प्रोक्षणीलाई अलग अलग राखेर यस्तो पनि देख्छौँ। अनि यो अब पण्डितजीहरूले रेखीमा पनि के हुन्छ भन्दाखेरि कतै एउटा प्रकारको हुन्छ, कतै अर्को प्रकारको हुन्छ, हामी झुकिन्छौँ। अब कुन कसरी कसरी रेखी हाल्न सकिन्छ, कुन रेखीको ठाउँमा हामीले वैकल्पिक रेखीहरू पनि हाल्न सकिन्छ भन्ने कुरा पनि हामीले सिक्न आवश्यक हुन्छ। पूर्वतिर पश्चिमतिर हामी ठाउँ ठाउँमा जाने बेला हरेक पण्डितजीले अलग हालेको देखिन्छ र यदि कसैले कुन कुन हाल्न सकिन्छ त्यो एक ठाउँमा चाहिँ हामीले त्यो सिक्छौँ र त्यो विकल्पभन्दा अरू कसरी कसले चाहिँ गलत नै गर्दैछ, बिल्कुल गलत कसको छ, जसले चाहिँ गर्नै नहुने पनि रेखी हाल्दैछ, त्यो पनि हामीले थाहा पाउँछौँ। त्यसपछि राम्रो विधि थाहा पाइसक्यौँ भने नराम्रा कुराहरू के रहेछ भन्ने कुरा आफै बुझिहालिन्छ होइन। अब यो भइसकेपछि यसरी हामीले स्थापना प्रकारलाई हेऱ्यौँ। अब स्थापना प्रकार भइसकेपछि अब यो हामीले त्यहाँ अघि मण्डपमा त यो देखेका थियौँ, तर यसलाई कसरी हाल्ने, अब त्यो कति कुरा हुन्छ देखेपछि ए गर्न सकिन्छ जस्तो लाग्छ, टक्क लियो होइन, धान चामल ठिक्क पार्यो, अनि त्यसपछि पिठो सिठो बनायो आफूले प्र्याक्टिस गर्नको लागि। अनि रेखी हाल्न जाने बेला हामीलाई आउँदैन के, हात कसरी चलाउँदो रहेछ, के गरेर चलाउँदो रहेछ होइन, पहिला कसरी कुन कुनाबाट हाल्न सुरु गर्ने, हामी त्यहाँ अड्किन्छौँ। हाल्न सुरु गर्दै गर्दाखेरिको समस्या हो यो। त्यही भएर हामीले यो यसमा अब कसरी हाल्ने, के हाल्ने, हाम्रो कहाँदेखि सुरु हुन्छ रेखी हाल्दाखेरि, त्यो कुराहरू यहाँ समेटिएका छन्। रेखीको त्यो विभिन्न प्रकारहरू यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले स्क्रिनमा। अब त्यही अघिको अग्निस्थापनालाई हामीले कसरी कसरी रेखी हाल्न सक्छौँ होइन, दुई तिनवटा तरिकाहरू अथवा डिजाइनहरू, एउटै तरिकालाई पनि दुईवटा डिजाइनमा चाहिँ केही भिन्नता ल्याएर राम्रो देखाउन पनि सकिन्छ यसरी पनि होइन। यहाँ हामीले यसरी यो विभिन्न प्रकारका हरू राखेर यहाँ तयार भएका छन्। यो कुरालाई हामी हेऱ्यौँ र यसरी यो विधिको बारेमा हामीले अध्ययन गऱ्यौँ र हामीले कसरी अध्ययन गराउने भन्ने विषयमा हेऱ्यौँ पनि। अब अर्को कुरा के छ भन्दा अर्को अब हामीले यसरी पढ्यौँ, यो पढ्दै गर्दा हामीलाई चाहिँ के पाइन्छ, हामीले कसरी अभ्यास गर्ने, हजुरहरूलाई यो पनि जिज्ञासा पक्कै पनि भएको हुनसक्छ। यद्यपि अभ्यास गराए पनि सबै कुरा पढाए पनि अब हामीले चाहिँ पढ्न कसरी पाउन सक्छौँ यसलाई भन्ने जिज्ञासा हजुरहरूमा हुनसक्छ। त्यसको लागि हामी एउटा PDF, त्यसको लागि हामी एउटा फेरि हेर्छौँ हजुरहरूले के पाउनुहुन्छ र हजुरहरूले अभ्यास गर्ने कसरी भन्ने कुरा हामी यहाँदेखि हेर्छौँ है त। अब यसमा हजुरहरूले पाउने PDF चाहिँ हजुरहरूले जुन हजुरहरूले पाएर त्यसलाई फोटोकपी गरेर राखेर हजुरहरूले कसरी अभ्यास गर्न सक्नुहुन्छ, त्यसलाई हजुरहरूले कसरी अध्ययन गर्ने, अब हजुरहरूले पाउने भनेको यो कुराहरू पाउनुहुन्छ। यो पुस्तकको आधारले यसलाई फोटोकपी गर्ने हो। हजुरहरूले अब पुस्तक म किन्छु, यो 8 कक्षाको विधि पढाइ हुँदैछ भनेपछि त्यही किनेर त्यहीबाट नै म अध्ययन गर्छु भन्नु छ भने यो हजुरको खुसीको कुरा, तर हामीले हजुरहरूलाई दिने कुराहरू पूजा विधि भनेर अब नेपाली भाषामा अहिलेसम्म तयार भएको साधारण हामीले पूजामा कुनै पनि पूजामा गर्नुपर्ने विधिहरू योमा छ। अब यहाँ पूजा विधि भनेर हामी तिनजनाले यसलाई सङ्कलन गरेका छौँ र यसरी अब यहाँदेखि सुरुमा हामीले पूजा सुरु गर्दा के हुन्छ भन्दाखेरि प्रारम्भमा के गर्ने, पूजामा जाँदा आवश्यक सामानहरू के के रेखिहाल्ने, कुशको औँठी बनाउने, जाने बित्तिकै के गर्ने त्यो कुरादेखि सुरु भएर पूजा क्रम होइन, कुन कुन अब पहिला सुरुमा हामीले क्रम जान्नु पर्यो, विषय सूची जस्तै। यो क्रम जानिसकेपछि फेरि पूजा प्रकरण सुरु हुन्छ। अब यो पूजा प्रकरण सुरु भइसकेपछि अब यहाँ हजुरहरूलाई भाषा एउटा हामीले लाटो भाषाले यहाँ पनि हामीले बुझ्न सक्छौँ। यहाँ तिन चारवटा रङको प्रयोग गरिएको छ लेख्नेमा, एउटा रातो रङ होइन, निलो रङ, हरियो रङ, अनि त्यसपछि अर्को छ यस्तो खाले रङ, घन्टा कलर भनौँ होइन, वेगन रङ। अब चारवटा रङलाई हजुरहरूले ख्याल गरेर यो पढ्नुभयो भनेपछि त्यही रङ अनुसारले नै हजुरहरूले विधि बुझ्नुहुन्छ। जस्तै नेपालीमा केही लेखिएको छ भने हरियो रङ लगाइएको छ होइन, कतै संस्कृतमा विधि निर्देश अथवा केही विशेष कुरा लेखिएको छ भने यस्तो रङमा लेखिएको छ र श्लोकहरू र मन्त्रहरूलाई कालै रङमा राखिएको छ र संस्कृतमा कुनै विधि निर्देश हो भनेपछि यो वेगन होइन रङमा राखिएको छ। अब यहीबाट हजुरहरूले संस्कृतमा रहेछ कि कुनमा हो, टक्क हामीले भन्ने मन्त्र के हो भनेर यसरी हामीले बुझ्न सक्छौँ। यो पञ्चगव्य निर्माण विधि नै हो सुरुको। र त्यहाँ जुन हामीले कुराहरू अघि हेऱ्यौँ प्रेजेन्टेसनको माध्यमबाट, हजुरहरूले त्यही कुरालाई यसमा पाउनुहुन्छ र यसलाई हजुरहरूले फोटोकपी गरेर ल्याउन सक्नुहुन्छ। होइन, अब यसपछि मङ्गलाचरण, अब आचमन गर्ने कसरी गर्ने होइन, नेपालीमा लेखेर यहाँ आसन शुद्धि, यसरी यो पुरा पिडिएफहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, विभिन्न रङहरूमा रङ्गिएका छन्। अनि यहीबाट हजुरहरूले सरल तरिकाले आफूले यसलाई फोटोकपी गरेर ल्याएर पढ्न अध्ययन गर्न सक्नुहुन्छ। र यदि कोही हजुरहरूमध्ये म त उपस्थित हुन सक्दिनँ तर यो कक्षा लिन चाहन्छु भन्ने त्यस्तो खाले जिज्ञासा छ भनेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि फर्म भर्ने, कक्षाको लिने र भिडियोको माध्यमले हेर्दै गर्ने दिनदिनै। तर 2-4 दिनमा एकचोटि हजुरहरू उपस्थित हुनैपर्छ, किनकि हजुरहरूले भिडियो हेरेर मात्र गर्ने हो भने अहिले पनि युट्युबमा टन्न भिडियोहरू छन्, उपस्थित हुने अनि त्यसपछि बिचबिचमा निर्देशनहरू लिइराख्ने र आफूलाई शङ्का भएका कुराहरू भन्ने र बिचबिचमा आएर त्यहाँ भएका मन्त्रहरूको आफैले उच्चारण गरिने, हामीले दिनदिनै अभ्यास गर्ने गर्छौँ र त्यो अभ्यासमा सामेल हुने 2-4 दिनमा एक त्यसरी पनि हजुरहरू जोइन हुन सक्नुहुन्छ यदि समयको धेरै अभाव छ भनेपछि। अब यति कुरा सुन्दै गर्दा हजुरहरूलाई केही यो सम्बन्धी केही जिज्ञासा अथवा केही प्रश्नहरू, शङ्काहरू केही छन् भनेपछि हात उठाउन सक्नुहुन्छ। भिडियो खोलेर यसरी पनि हात उठाउन सक्नुहुन्छ। र यदि भिडियो खोल्ने अनुकूल छैन भनेपछि हाम्रो सिस्टममा पनि राइज ह्यान्ड भनेर त्यहाँ दिएको छ, त्यसमा क्लिक गरेर हात उठाउन सक्नुहुन्छ सिस्टममा पनि। अनि हामी हजुरहरूको जिज्ञासा शङ्कालाई लिनेछौँ। कोही हुनुहुन्छ भनेपछि केही शङ्का जिज्ञासा छैन।
पक्कै पनि निवारण भइसकेको हुनुपर्छ। ल, केही जिज्ञासा लाग्यो भनेपछि हजुरहरू एस्ट्रो बालकृष्ण त्यो फेसबुक पेजमा गएर त्यहाँ वाट्सएप नम्बरहरू छ, त्यो नम्बरहरूमा मेसेज गर्न सक्नुहुन्छ अथवा त्यही पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भनेपछि। यति भन्दै यो सत्रलाई, आजको प्रारम्भ सत्रको पहिलो दिनलाई हामी विश्राम गर्छौँ। तत्पूर्व हामी सबैले प्रार्थना गरेर केही मन्त्र वाचन गर्छौँ। र हामीले हाम्रो त परम्परा नै यो हो कि प्रवृत्तिम छ निवृत्तिम छ, होइन? प्रवृत्तिमा र निवृत्ति हुँदाखेरि दुवैचोटि हामीले के गरिन्छ, भगवान्लाई सम्झिन्छ। भनेपछि त्यही कर्मकाण्ड पनि त्यही नै हो, सुरुवातमा र अन्तिममा दुवैमा गरिन्छ। मान्छे जन्मिन्छ, जन्मिनेभन्दा पहिल्यैदेखि उसको गर्भाधान संस्कार सुरु भइसकेको हुन्छ, होइन? अनि त्यसपछि संस्कार त्यहाँदेखि छ, अनि मृत्यु हुन्छ। यो शरीर पाउनुभन्दा पहिलादेखि नै हाम्रो सुरु भइसक्यो कर्म, र शरीर सकिन्छ, हाम्रो शरीर छुटिसक्यो, तब पनि हाम्रो कर्म हुन्छ, अन्तिम संस्कार। त्यही भएर हामी त्यो परम्पराका व्यक्ति हौँ जसमा हामी जन्मिनुभन्दा पहिल्यै हाम्रो कर्म भइसक्यो र मरिसकेपछि शरीरमा नभएपछि पनि हाम्रो कर्म हुन्छ। त्यस्तै प्रकारले हाम्रो यो अहिलेको पनि मङ्गलाचरण के छ, हामीले प्रारम्भमा पनि मङ्गलाचरण गऱ्यौँ र अन्त्यमा पनि मङ्गलाचरण गर्छौँ। सबैले प्रार्थना गर्नुहोला, ढाड सिधा गर्नुहोला, मैले भन्छु त्यसलाई आफूले पनि गुनगुनाउनु होला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। लोकाः समस्ताः सुखिनो भवन्तु। सबै लोकको, संसारमा भएका सबै व्यक्तिहरूलाई सुख प्राप्ति होस्, सबैको दुःख नाश होस्। र हजुरहरू कर्मकाण्ड अध्ययनको लागि जति पनि उपस्थित हुनुहुन्छ, हजुरहरूलाई यो सम्बन्धी जिज्ञासा सधैँ लागिरहोस् र लागेका जिज्ञासाहरूको सधैँ निवारण पनि भइरहोस्, यही कामना गर्दै सबैको दिन शुभ होस् भन्दै हामी यो कक्षाबाट विराम दिन्छौँ र आजको कक्षा यहीँ समापन भएको घोषणा पनि गर्दछौँ। ओम शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। ओम